दिदी नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो यो पडकास्टमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै। तपाईँ आरामै हुनुहुन्छ?
म नि एकदम ठिक छु। चुनाव लाग्यो है दिदी? अब चुनाव लाग्यो।
हजुर
जस्तो म पनि चितवनकै मान्छे, हजुर पनि चितवनकै मान्छे, अलमोस्ट मान्छेहरूले चाहिँ हजुरलाई दिदी नै भनेको सुनिरहेको हुन्छु, बच्चा होस् चाहे अलिकति वृद्ध उमेरकै समूह, तपाईँभन्दा एजेड मान्छेहरूले नि।
हजुर।
किन दिदी यो?
म प्रत्यक्ष रूपमा 42-43 सालदेखि नै अलिकति राजनीतिक मोमेन्टमा, किनभने त्यति बेला हामी नागरिक थिएनौँ, रैती थियौँ भन्ने बुझाइ म कहीँबाट स्कुलिङ भयो, पढाइ भयो। त्यति बेला पञ्चायतकालीन शासन व्यवस्थाले चाहिँ हाम्रा धेरै अधिकारहरू कुण्ठित गर्यो भन्ने सिकाइ बुझाइबाट चाहिँ दीक्षित भएर म एउटा मोमेन्टमा लागेँ, राजनीतिक मोमेन्टमा। 46को जनआन्दोलनमा अलिकति सक्रिय भएँ, 54मा जनप्रतिनिधि भएँ। त्यसपछि म नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेस महिला सङ्घको जिल्ला कार्य समितिभित्र रहेर काम गरेँ, महासमिति सदस्य छु। यो भइरहँदा चाहिँ मैले राजनीतिक रूपमा यो पाटोबाट काम गरेँ। सामाजिक क्षेत्रमा राजनीति भनेको मेरो बुझाइमा सेवा हो, राजनीति सेवा हो। त्यो सेवाका लागि चाहिँ मैले 2049 सालमा महिला बालबालिकाको क्षेत्रमा काम गरेँ। जति बेला मैले यो क्षेत्रमा काम गर्न जाँदै थिएँ, छोरी बाहिर निस्किने, छोरीले समाजसेवा गर्ने, राजनीति गर्ने कठिन अवस्था थियो, सहज थिएन। किनकि म मध्यमवर्गीय परिवारमा जन्मेको छोरी हुँ। मैले त्यही मध्यमवर्गीय परिवारमा जन्मेको कारणले त्यो परिवारको हैसियत अनुसारको सेवा सुविधा उपभोग गरेँ। ठुलो परिवार थियो। मेरो बुवा आमा कुनै व्यापारी होइन, राजनीतिज्ञ होइन, जागिरी होइन। सामान्य परिवारमा जन्मेको म, मेरो पिताजी स्वर्गीय जयभद्र खरेल र आमा पार्वती झगडी खरेललाई सम्झिन चाहन्छु। उहाँहरूले मलाई त्यत्रो ठुलो परिवारमा पनि पढ्न दिनुभयो, मसहितका अरू दिदीबहिनी समेतलाई पढ्न दिनुभयो, पढाउने वातावरण दिनुभयो। यी सबै वातावरणका माध्यमबाट म चाहिँ एउटा आजको मिना बन्न आएँ। आजको मिना बन्न आउनलाई मेरो पिताजी माताजीको मात्रै योगदान छैन। उहाँहरू मेरा प्रेरणाका स्रोत हुनुहुन्छ, प्रेरणापुञ्ज हुनुहुन्छ, मेरा गुरुहरू हुनुहुन्छ भने म यसै गरेर चाहिँ सबै समाजको क्षेत्रमा काम गर्न आएँ। 2049मा आदर्श नारी केन्द्रको स्थापना गराइसकेपछि 2061मा आउँदा हामी सडकको बालबालिकाको क्षेत्रमा काम गर्दा म त्यही मिना खरेल चाहिँ खातेकी दिदी भनेर एउटा परिचय सञ्चारकर्मी साथीहरू समेतले माया गरेर मलाई खातेकी दिदी भनेर यस्तो टपिसमा लेख्नुहुन्थ्यो, किनकि म सडकको भाइ बहिनीको काम गर्थेँ। त्यति बेला मेरो नाम त्यसरी अतिरञ्जित थियो। मेरो रहर चाहिँ महिलालाई उत्थान गर्ने, उद्धार गर्ने अनि विकास गर्ने, अधिकारको लागि एडभोकेसी गर्ने ठाउँमा काम गरेँ। त्यो काम गर्दा मेरो रहर महिला पुनर्स्थापना पनि थियो, किन महिला पुनर्स्थापित गराएर सम्मानजनक जीवन यापन गर्न सक्ने बनाउनु थियो। यो बनाइरहँदाखेरि चाहिँ मैले आदर्श गृह भन्ने एउटा महिला पुनर्स्थापना केन्द्र, महिला किशोरी बालबालिकाको स्थापनामा मेरो भूमिका रह्यो। यो भूमिका रहिरहँदा मलाई फेरि आदर्श गृहमा आइरहँदा त्यहाँ त बेचबिखनमा परेका, हिंसामा परेका, जबरजस्तीकरणीमा परेका, अभिभावकविहीन विभिन्न परिवेशले अथवा लैङ्गिक हिंसा प्रभावितहरूको पुनर्स्थापना भएको कारणले फेरि मेरा अग्रजहरूले फेरि त्यो समग्रले फेरि मलाई होइन बिग्रे भत्केका महिलाहरूको काम गर्ने मिना खरेल भने। गर्दै गर्दै जाँदा समाजका हजारौँ हन्डरहरू, हजारौँ ठक्करहरू, हजारौँ चुनौतीहरू, जसलाई मैले सेवा गर्छु त्यो पक्षको उत्थान विकासका लागि काम गर्ने म त्यही नामबाट चाहिँ अतिरञ्जित हुँदै हुँदै गएँ। खारिँदै खारिँदै आउँदा जसरी नौनी घिउ बन्छ, अनि त्यही मिना खाद्यकी मिना, त्यो असहायहरूकी दुखीहरूकी मिना, आज म मिना दिदी भने। त्यसैले यो मेरो सामाजिक सम्मान हो भनेर मलाई सानो बच्चाले दिदी भन्छ। मैले त बिहा गरिनँ, मेरा बहिनीहरूको बिहाबारी भएको छ, म बहिनीहरूका छोराछोरी छन्, उनले पनि मलाई चाहिँ ठुली आमा भन्दैनन्, दिदी भन्छन्। र एउटा ज्येष्ठ सिनियर 70-80 वर्षको अभिभावक हुनुहुन्छ, ओहो मिना दिदी आउनुभयो भन्नुहुन्छ। त्यसैले यी समाजका सबै आरोह अवरोहसित मैले लामो छोडो साक्षात्कार गर्दै आएँ, जुत्दै आएँ, जुत्दै आएँ, एकपछि अर्को तिनीहरूलाई चिर्दै समाजको साथ सहयोग लिँदै यहाँ भएको कुरीति, यहाँ भएको विकृति, यहाँ भएको अन्धविश्वासलाई मैले समाजको साथ लिएर निरन्तर धैर्यताका साथ जीवनको 35-36 वर्ष व्यतीत गरेँ। यो सहज कुरा होइन, सामान्य पनि होइन। एउटा जागिरे 20 वर्षपछि रिटायर हुन्छ, त म रिटायर होइन, टायर, थाक्न पनि पाएको छैन। अझै म त्यो सङ्घर्षको यो ठाउँमा आइपुग्दा त्यही यो 17-16 वर्षको जोसलाई फेरि मैले चाहिँ अहिले हजुर त्यसले म मिना दिदी हुनुको पछाडि यही समाजले दिएको एउटा उच्च स्तरको अन्तर्राष्ट्रिय सम्मान हो भनेर मैले यसलाई ग्रहण गरेको छु।
जस्तो
सामाजिक सेवामा काम गर्ने मान्छेले पाउने अरू केही होइन, जागिर होइन, म रिटायर होइन, पेन्सन छैन, मेरो पेन्सन, मेरो जागिर, मेरो सम्मान, मेरो जे भने पनि के हो, त्यही मलाई सम्मान गर्ने मिना दिदी हो।
यस
त्यसैमा म गौरवान्वित छु, खुसी छु।
जस्तो मैले दिदीको विषयमा अलिकति बुझ्दै थिएँ, 16-17को उमेरमा आफै इम्याच्योर हुन्छ, अझै आजभन्दा 35-36 वर्ष पहिलाको समाज होइन, महिलाहरूप्रति हेर्ने त्यति बेलाको दृष्टिकोण होइन, अलिकति हामीले नि अनुमान गर्न सक्छौँ।
हजुर।
कसरी यो समाजसेवामा लाग्नुपर्छ भन्ने लाग्यो तपाईँलाई? कि त्यो सुरुवातको मुमेन्टहरू चाहिँ कसरी ठ्याक्क अब होइन म समाजप्रति काम गर्छु भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
म चाहिँ मेरो जन्म चाहिँ स्वर्गीय पिताजी जयभद्र खरेल र झगडी खरेलको छोरी सन्तानको रूपमा जन्मेँ। म लङ्कुमा जन्मेँ। लङ्कु चाहिँ अलि बढी धार्मिक, सामाजिक, आध्यात्मिक व्यक्तित्वहरूको बसाइ आज पनि छ। हिजो त अझ बढी थियो, आज पनि छ। मैले लक्ष्मी माध्यमिक विद्यालयमा विद्यालय शिक्षा हासिल गरेँ। म त्यहाँ आउँदा अतिरिक्त गतिविधिमा, खेलकुदमा, वाद विवादमा, वक्तृत्व कलामा, हाजिर जवाबमा, यस्ता यस्ता कार्यक्रमहरूमा विद्यालयको तर्फबाट भाग लिन्थेँ। त्यसले मैले त्यति बेला अहिले जस्तो सोसियल मिडियाहरू थिएन, अध्ययन गर्ने गुगल सर्च गरेर अहिले ग्लोबलाइजेसनको युगमा चाहिँ त्यहाँ घरमा बसेर विश्व अध्ययन गर्ने अवस्था थिएन हाम्रो पालामा। हाम्रो पालामा न इन्टरनेट थियो, न केही थियो, थियो त केही बुक्स थियो, थियो त केही अग्रजहरूको अनुभव थियो। यही नै हाम्रो सिकाइको गुगल थियो। त्यसलाई हामीले लिएर पढेर अनि फेरि समाजमा ट्रान्सलेट गर्नु पर्थ्यो अथवा त्यसलाई चाहिँ पठाउनु पर्थ्यो। त्यो त्यति बेला गुरुहरूले यही सिकाइरहँदा पढाइरहँदा समाजसेवाका अग्रज व्यक्तित्वको कथा पढाउनुहुन्थ्यो। यो सिकाइ पठाइ अनि पछि स्कुल जीवनसँगै म राजनीतिक रूपमा अलिकति चेत बोकिसकेको थिएँ अबोध अवस्थामा, जति बेला आफै बालिग थिइनँ, नाबालिग हुँदै 13-14 वर्षको प्रहरी हिरासतमा पुगेका थिएँ। किनकि विद्यार्थी फिस महँगीको विषयलाई लिएर पार्टीले आन्दोलन गरे रहेछ।
कसरी?
पार्टी भन्ने पनि थाहा थिएन। फेरि म पुग्दा पहिलो कृष्णलाल सापकोटाको घर रहेछ। मलाई मेरो स्वर्गीय फुपूको छोरा जीवलाल सापकोटालाई सम्झिन चाहन्छु। म पढेको विद्यालयको तत्कालीन बसन्त पाण्डे सरलाई सम्झ, हेडमास्टरले अतिरिक्त गतिविधिमा जाने मलाई चाहिँ त्यो दिन चाहिँ एउटा अर्को पृथक कार्यक्रम छ, स्कुल छोडेर जानु पर्यो भनेपछि म बेलचोक आएको ठुलो घर प्रवेश गर्ने, हेर्दा सबै अग्रज पाएको उमेरका मान्छेहरू देखेँ। त्यसपछि त्यहाँ थुप्रै म जस्ता विद्यार्थीहरू देखेँ। त्यसपछि उहाँहरूले आफ्नो परिचय दिँदै चाहिँ कुरा गरिरहँदा त्यो परिचय दिने मान्छे मध्येको एउटा मान्छे कृष्णलाल सापकोटाको नाम सुने, रामकृष्ण घिमिरेको नाम सुने, त्यसपछि प्रकाश अधिकारीको नाम सुने, शम्भु अर्यालको नाम सुने, भरत दवाडीको नाम सुने, डाक्टर अहिले पछि त सूर्यकान्त डाक्टर हुनुभयो, त्यति बेला सूर्यकान्त घिमिरेको नाम सुने। फेरि उहाँहरूले चाहिँ अहिलेको पञ्चायत शासन व्यवस्था के हो, यो के हो, हामीले चाहेको के हो भन्ने प्रशिक्षितबाट म प्रशिक्षित हुँदा आउँदाखेरि 42 सालको सत्याग्रह सिद्धिएपछि विद्यार्थी फिस महँगीको कुरा चल्याएको थियो। हामीले यहाँ भाषण गर्दै गयौँ। हाम्रो छोटो बुझाइ सिकाइको अनुभवलाई रिफ्लेक्ट गर्ने कुरामा भाषण गर्दै गयौँ। नेपालमा हामी भाषण गर्ने क्रममा चाहिँ हामीलाई थाहा भएन सेतो प्लेट सरकारी हुन्छ, अनि प्रहरीको यो सिभिलमा पनि प्रहरी हुन्छ, युनिफर्म लाएर आएको प्रहरी देखेका, तर युनिफर्म नलाएको नि प्रहरी हुन्छ भन्ने थाहा थिएन। त्यसपछि भाषण गर्दै राजा अग्रजहरू पलायन हुनुभयो, हट्दै हट्दै जानुभयो, उहाँहरूलाई थाहा थियो। अनि त्यसपछि बोल्ने नै मेरो पालो भएको कारणले मैले बोलिरहँदा म सहितका गङ्गा थापा, सीता सापकोटा लगायतका साथीहरू एरेस्ट भयौँ। हामी 5-7 दिन प्रहरी हिरासतमा रह्यौँ र बाहिरियौँ। बाहिरिँदा त प्रहरीले त्यहाँ दिएको तत्कालीन यातनाले हामीलाई के सिकायो भने, एहे राजनीति त ठुलै कुरा रहेछ, असाध्यै राम्रो पढ्ने बेलामा छोरी मान्छे राजनीति गर्ने हिँड्ने, भाषण गर्ने हिँड्ने भन्ने कुराले चाहिँ राजनीति ठुलो कुरा रहेछ भन्ने चेत भर्न थाल्यो। त्यसपछि बिस्तारै के रहेछ भन्ने सुक्ने बुझ्ने, यसले पनि त्यति बेला 17 वर्षभन्दा अगाडिको सिकाइ हो मेरो। यसले चाहिँ मलाई अतिरिक्त गतिविधिमा आउन अलिक प्रभाव पार्यो। त्यसपछि त्यसले गर्दाखेरि पनि म त्यति बेला चाहिँ यो मोमेन्टमा त्यति नै बेलादेखि लागेर अविच्छिन्न आज पनि छु र मेरो होस र चेत हुन्जेली म रहिरहेको छु, यही अभियानमा हुनेछु।
सुरुवातमा विद्यालयको फी बढ्यो भनेर आन्दोलन सुरु गर्नुभयो, एउटा विद्रोह भनौँ न त्यसलाई।
हजुर। ओ ओ ओ ओ विद्रोह त्यति बेला।
त्यसपछि तपाईँले समाजका विभिन्न खालका क्षेत्रमा काम गरिराख्नु भएको छ, जस्तो सडक बालबालिकाको विषयमा काम गर्नुभयो, त्यसपछि महिला अधिकार कर्मीको विषयमा काम।
हजुर
मैले त तपाईँलाई सुरुमा चिन्दा चाहिँ महिला अधिकार कर्मी भनेर मात्रै चिन्थेँ, यो पछाडि मैले तपाईँको विषयमा पढ्दै गर्दाखेरि बुझेँ अलिकति।
हजुर हजुर हजुर।
यो सडक बालबालिकाको क्षेत्रमा चाहिँ कसरी काम गर्न मन लाग्यो तपाईँलाई?
म चाहिँ 49मा तत्कालीन आदर्श नारी क्लब भनेको चितवनको पाको संस्था स्थापना गरायौँ।
म संस्थापक सचिव थिएँ। त्यो संस्था स्थापना गराइसकेपछि महिलाहरूलाई उत्थान गर्ने, उद्धार गर्ने, विकास गर्ने, अधिकारको एडभोकेसी गर्ने हिसाबले जो संस्थाको स्थापना गरायौँ। स्थापना त गरायौँ, सो कसैको गोजीमा पैसा थिएन। 18-19 जना हामी समितिमा थियौँ। तपाईँको 1800-1900 जोडेर सानो टिनको बाकस किनेर हाम्रो माइनट राख्ने, अनि दर्ता चलानीका साना चिज राख्ने, स्ट्याम्प विधान राख्ने, अनि ती सबै राख्ने ठाउँसम्म बनाउने हामीसँग पैसा थिएन। समाज रूपान्तरणको चेत बोकेका गोजीमा एक रुपियाँ नभएका मान्छेहरूको जमघट थियो। फेरि माग्ने पनि अवसर थाहा थिएन, किनकि छोरीले पैसा माग्न थाल्यो भन्ने सन्देश घरमा कसरी पुग्ला, घरले थाहा पायो भने त्यही स्कुल कलेज आउन पनि रोक्ला भन्ने डर थियो। तर पनि त्यो डरका बिचमा पनि हामीले चाहिँ त्यो संस्थालाई स्थापना गरायौँ। स्थापना गराइसकेपछि त्यति बेला चाहिँ समाज कल्याण परिषदले थोरै संस्था दर्ता हुने हुनाले दर्ता हुनासाथ चाहिँ बेसिक ट्रेनिङ भनेर चाहिँ 15 दिनको आधारभूत तालिम सिकाउँथ्यो। संस्था के हो, लिडरसिप के हो, दर्ता के हो, चलानी के हो, कसरी काम गर्नुपर्छ होइन, यस्ता यस्ता कुराहरू चाहिँ 15 दिनसम्म सिकाइ हुन्थ्यो। त्यो सिकाएपछि हामीले महिलाको आर्थिक सशक्तिकरणको बिनाको महिला सशक्तिकरण हुँदो रहेछ भन्ने सोचेर हामीले 2055 मा सहकारी बनायौँ, आदर्श सहकारी, जो चाहिँ मिश्रित सहकारी, महिलाको बढी पहुँच भएको सहभागिता भएको, पुरुषको कम सहभागिता भएको मिश्रित सहकारी बनायौँ। त्यसपछि यो सहकारी बनाइरहँदा चाहिँ हामी स्वास्थ्य क्षेत्र, महिला स्वास्थ्य क्षेत्रमा काम गऱ्यौँ, महिलाको अधिकारको कुरामा, प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गऱ्यौँ। यो काम गरिरहँदा चितवनमा महिला पुनर्स्थापना केन्द्र थिएन, यो आवश्यकता बोध भएको थियो, आफै गर्न सक्ने अवस्था पनि थिएन। आज त राज्यले आफै बनाएका संस्थाहरू कम छन् भने हिजो त झन् त्यो सम्भावनै थिएन। त्यसैले गर्दा यो सोच गरिराखेको बेलामा नारायणगढको एउटा घटनामा हामी चाहिँ सङ्गठित हुने अवसर मिल्यो। त्यति कारण तत्कालीन रूपमा संस्थागत रूपमा चाहिँ प्रहरी प्रमुख सुरेन्द्रबहादुर शाह चाहिँ यहाँ जिल्लाको प्रहरी उपरीक्षक हुनुहुन्थ्यो, धिरु बस्नेत डिएसपी हुनुहुन्थ्यो। हामी एउटा फरक मुद्दामा चाहिँ जिल्ला प्रहरी कार्यालयमा तत्कालीन रूपमा हामीले त्योभन्दा अगाडि प्रहरी र नागरिक समाजको साझेदारितामा सामाजिक अपराध विरुद्धको अभियान समन्वय समिति भनेर बनाएको थियो। त्यहाँ प्रहरी पनि थियो। संस्थाले एकल काम गरेर उद्देश्य हासिल गर्न गाह्रो हुने भइसकेपछि हामी सबै स्रोतविहीन जनशक्ति मात्रै थियौँ। त्यसैले गर्दा 6वटा सामाजिक संस्था, जिल्ला वडा प्रहरी कार्यालय गरेर हामीले बनाएको सञ्जालले काम पनि गरिरहेको थियो। एउटा मुद्दाका सन्दर्भमा त्यो सञ्जालकी अध्यक्ष कस्तुरी श्रेष्ठ, सञ्जालको सचिव म मिना खरेल र सञ्जालको कोषाध्यक्ष दुर्गालक्ष्मी दिदी, हामी त्यो मिटिङमा चाहिँ जिल्ला प्रहरी बस्यौँ। एउटा सडकमा त्यही दिन अगाडि, केही दिन अगाडि चोरी भएर रहेछ। चोर्दा बहालवाला इन्सपेक्टर साहबको घरमा चोरी भएको सडकको भाइलाई उहाँहरूले नियन्त्रणमा लिनु भएको रहेछ। अदालतमा म्याद थप गर्न जाने क्रममा त्यो भाइले चाहिँ एसपी साहबसँग, उसले एसपी भनेर त के थियो, यहाँको मुख्य ठुलो हाकिमसँग कुरा गर्छु भनेर हामी मिटिङ बसेकै कक्षमा आएर चाहिँ म्याद थप गर्न जानुभन्दा पूर्व चाहिँ मैले चोरेँ, चोरेर लगेर बुझाउने त्यो चाहिँ साधु हुने, म चाहिँ कसरी अपराधी हुन्छु, मैले भनेकै छु, मैले त थाहा पाइनँ, अहिले बल्ल गन्दै जाँदा 4-5 करोड जति चोरिसकेको रहेछु, तर चोरेको त सबै मैले उपभोग गरेको छैन। त्यो त मैले जो जसले चोर्न पठाएँ त्यसलाई बुझाएको छु, यसलाई बुझाएको छु, त्यसलाई बुझाएको छु, बीलाई बुझाएको छु, सीलाई बुझाएको छु, भनेको छु। तपाईँले त्यसलाई चाहिँ केही कारबाही नगर्ने, मलाई कसरी कारबाही गर्ने भन्ने कुराले चाहिँ ऊ त्यसपछि ऊ चाहिँ म्याद थपको लागि गयो। तर हामीलाई त्यो कुराले एउटा छुट्टै हामी फरक सन्दर्भले बैठकमा थियौँ, महिला पुनर्स्थापना बनाउने प्लस चाहिँ महिला जुन घटनामा थिइन् त्यही घटनाका महिलाको विषयमा प्रहरीलाई नागरिकको तर्फबाट भएको सूचना इन्फर्मेसन सेयरिङ गर्ने हिसाबको बैठकमा थियौँ। त्यो बैठकमा बसिरहँदा यो घटनाले चाहिँ त्यो भाइले भनेको कुरा व्यवहारिक र सान्दर्भिक थियो। त्यसपछि हामीले तत्काल रूपमा चाहिँ सडकको बच्चाको वास्तविकता के हो त अध्ययन गरौँ न भनेर हामीले सडक बालबालिका पुनर्स्थापना केन्द्रको सोच बनाउने काम चाहिँ त्यो घटनाले प्रेरित गरेर समथिङ मानन्धर थरको भाइ हुनुहुन्थ्यो, उहाँले 7 वर्षको जेल सजाय भोगेर बाहिरिनु भयो। अनि त्यसले घटनाले हामीलाई छोयो र तत्कालीन रूपमै नै एसपी डिएसपी साहब र हामी बसेर अध्ययन गरौँ न भनेर 156 जना सडकको बालबालिका हुनुहुने रहेछ, त्यसमध्ये 8 जना छोरी बच्चाहरू हुनुहुने रहेछ। उहाँहरूको अध्ययनपछि उहाँहरूले भन्नुभयो किन 3 थरी बच्चा सडकमा रहेछ, एउटा चाहिँ बुवा आमा दुइटै नभएको, एउटा चाहिँ दुईजना मध्ये जस्तो आमा भएको बुवा अर्को भएको, बुवा भएको आमा अर्को भएको, त्यो बेमेलका कारणले आएको रहेछ। एक फेरि दुइटै बा आमा भएको तर बेजिम्मेवारी अभिभावक भएर पनि उहाँहरू आफै गम्भीर नभएको, आफै सडकमा बस्ने, आफ्नै हिसाबको जिन्दगी बिताउने, बच्चा आफ्नै खाले ख्याल नभएकोले बच्चालाई एउटा अभिभावकले निर्वाह गर्ने भूमिकाबाट विहीन भएका अभिभावकहरू हुनुहुने रहेछ। ती सङ्ख्या चाहिँ धेरै रहेछन्। त्यसपछि हामीले ती बच्चाहरूसँगको एउटा क्वेसनरमा चाहिँ किन आयो भन्ने थियो भने।
भने अर्कोमा चाहिँ के भयो भने यो सडक छोडेर तिमी फर्किन्छौ भन्दा हाम्रो घर भयो भने हामी सडक छोडेर फर्किन्छौँ भने। त्यसकारण 156 जना उक्त बच्चा त्यति बेलाको तत्कालीन भाइ बहिनीहरूको चाहिँ आग्रहमा हामीले चाहिँ यो संस्थाको नाम चाहिँ हाम्रो घर राख्यौँ, किनकि यो सबैको घर बनोस् भनेर। मेरो मात्रै घर त छ, त मेरो घर मात्रै घरमा त म बसिरहेको छु, म सहितका अर्को मान्छे बस्ने हाम्रो घर भन्ने टाइटल राख्यौँ र यो अहिले संस्था उसमा छ। संस्थापक अध्यक्ष रामहरि श्रेष्ठ दाजुलाई बनायौँ र हामी त्यो संस्थासित जोडिएर उदय कुमार पिया, उमाशङ्कर अग्रवाल, शङ्कर सापकोटा, म मिना खरेल, कस्तुरी श्रेष्ठ, दुर्गालक्ष्मी श्रेष्ठ, यसै गरेर चाहिँ यो संस्थाको संस्थापक राजु पिया, पवित्रलाल चुके लगायतको एउटा स्टेरिङ कमिटी बनायौँ। त्यो कमिटीबाट चाहिँ अनि त्यसले स्थापना गऱ्यौँ। त्यो फेरि टोटल नितान्त समुदायको सहयोगबाट। यो बालगिरीहरू महिला पुनर्स्थापना भन्दा हाम्रो कन्सेप्ट के छ भने एनजिओ भन्दा बित्तिकै कसैले पैसा दिएको छ, डलरको खेती गर्ने के के भन्छौँ। हामीसँग यो सोच छैन कि हाम्रो समस्या हामी समाधान गर्न सक्छौँ, त्यो मात्र चाहियो हाम्रो अठोट, हाम्रो दृढ सङ्कल्प र समुदायसँगको विश्वास जित्ने काम गऱ्यौँ भने हाम्रो समस्या हामी समाधान गर्न सक्छौँ भन्ने छैन कसैले।
तपाईँ
त्यसपछि हामीले तब त्यतिकै बेला धेरै ठुलो अभ्यास गऱ्यौँ। त्यति बेला आइएलओ, युनिसेफ, युनिफेम लगायतका संस्थाहरूले चाहिँ सेल्टर बनायो भने बस्न दिने, पुनर्स्थापना बनायो भने सहयोग नगर्ने भएपछि हामी त्यो सहयोग होइन, स्थानीय सहयोगतिर आकर्षित भयौँ। एक दिनको यज्ञ गरायौँ टल किशोर महाराजजीको उपस्थितिमा। त्यसपछि त्यो यज्ञपछि प्राप्त थोरै रकमबाट स्टार्ट गरेको यो संस्थामा चाहिँ बिस्तारै अहिले 10 कट्ठा जग्गा नगरपालिकाले, भरतपुर महानगरपालिकाले प्रदान गर्यो। त्यसपछि स्थानीय सबै समुदायहरूले सहयोग गर्नुभयो, भवन बन्यो, बच्चाहरू 70-80 जनाभन्दा बढी बच्चाहरू चाहिँ त्यसबाट संरक्षित बने। संरक्षित बनेर सो संस्थाको संरक्षणमा रहेका थुप्रै भाइ बहिनीहरू अथवा सडककै बच्चाको लागि कति आइएनजिओले सपोर्ट गरेर कति ठुलो लगानी गर्दा ननिक्लिएको रिजल्ट चाहिँ स्थानीयले सहयोग गरेर बनेको संस्थाबाट चाहिँ हामीले निकाल्न सफल भयौँ। यो चाहिँ सबै यो जस स्थानीयलाई जान्छ र हामीले त्यो सोचलाई चाहिँ नेपाल प्रहरी र नागरिकको साझेदारितामा त्यो अभियान सञ्चालन छ। आज पनि 70 जनाभन्दा 70-80 जनाभन्दा बढी पुनर्स्थापित भयो भने सोही संस्थाको एउटा भाइ प्राविधिक भर्खरै जमदार भएर तालिममा भएको अवस्था छ, सरकारी सेवामा छ, अरू गैर सरकारी सेवामा छन् र अन्तर्राष्ट्रिय विदेशमा बसेर वैदेशिक रोजगारी गरिरहेका छन्, परिवार सिर्जना गरिरहेका छन्, एउटा राम्रो सुन्दर परिवार बनाएको छ। यतिमा मात्रै सन्तुष्ट हुने अवस्था थिएन र हामीले आदर्श गृह बनाउन आयौँ। आदर्श गृह भनेको महिला पुनर्स्थापना बनाउन आयौँ र महिला पुनर्स्थापना पनि यो त चल्दै थियो, हाम्रो घर चल्दै थियो। हाम्रो घर चलिरहँदा चाहिँ यो संस्थागत हुँदै थियो। त्यहाँ चाहिँ विशुद्ध व्यवसायी असल व्यक्तित्वहरू यसमा आउनुभयो। सबैजना चाहिँ मलाई लाग्छ परिवार पावरोटी भन्ने संस्थाले त 62देखि अहिलेसम्म आजसम्म पनि निरन्तर उहाँहरू खाजा खुवाएको छ। यस्तै यो त एउटा नाम हो, सयौँ नाम छन् जसले सबै सहयोगहरू उहाँहरूले स्वैच्छिक रूपमा आउनुभएको छ। सयौँ व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ स्वैच्छिक सहयोग गर्नुभएको छ। त्यो संस्थागत बन्दै गएको छ भने 66मा चाहिँ हामीले विशेष चितवनमा महिला पुनर्स्थापना थिएन, त्यसले हामीले पहल गऱ्यौँ। हाम्रो घरको सिकाइ थियो समुदायसँग कसरी काम गर्नुपर्छ, यो मुद्दासँग कसरी काम गर्नुपर्छ भन्ने हाम्रो सिकाइलाई चाहिँ फेरि आदर्श गृहमा आएर हामीले त्यसलाई फेरि त्यो संस्थासँग को मार्फतबाट हिंसामा परेका असहाय अनाथ बालबालिका महिलाहरूलाई उद्धार गर्ने, उत्थान गर्ने, कसैलाई कानुनी सहायता आवश्यकता पर्ने दिने, शिक्षा स्वास्थ्य र न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने हिसाबले चाहिँ उनीहरूलाई असल चरित्रवान नागरिक बनाउने, सक्षम नागरिक बनाउने, महिलाहरूलाई त्यस किसिमको तालिम, सिप, शिक्षा दुइटै प्रदान गर्ने र त्यसका माध्यमबाट चाहिँ समाजमा स्थापित गर्ने, परिवारमा फर्काउने, फेरि स्वयं ऊ आफै काम गर्न सक्ने बनाउने उद्देश्यले यो संस्था सञ्चालनमा छ। जहाँ 1224 भन्दा बढी आजसम्म पनि उद्धार, संरक्षण, विकास भइसकेका छन् भने बाहिर यो चाहिँ प्रत्यक्ष आएर आवास प्रयोग गरेकाको सङ्ख्या हो भने लामो जीवनको लामो यात्रामा मलाई लाग्छ जति 60-61देखि त हरेक दिन 6-7 जनाभन्दा कम महिलाहरू समस्यामा परेकाहरू मेरो सम्पर्कमा आउनु भएन। त्यो सम्पर्कमा आउनेहरूलाई कति मेरै चाहिँ सहभागिताले, मेरै मध्यस्थताले नै पनि समाधान हुन्थ्यो भने कति चाहिँ कानुनी संरचनाहरू थिए, जस्तो जिल्ला प्रहरी महिला सेलहरू होला, मेलमिलाप केन्द्रहरू होला, त्यसपछि अदालत, राष्ट्रिय महिला आयोग, यस्तोमा पुऱ्याएर त्यसको मेलमिलाप गर्ने प्रयासहरू भइरहेछ भने आजसम्म पनि त्यसबाट निस्केका बहिनीहरू धेरै उद्यमी, व्यवसायी, जागिरे हुनुभएको छ। हाम्रो यो लागि चाहिँ यो गर्वको विषय हो।
1224 जना प्रत्यक्ष रूपमा तपाईँहरूले उद्धार गरिसक्नुभयो, एक हिसाबले संरक्षण गरिसक्नुभयो।
प्रत्यक्ष संरक्षण गरिसक्नु।
त्यस्तो कुनै इमोसनल मुमेन्ट छ दिदी यो यात्राको क्रममा?
यति धेरै इमोसनल मोमेन्ट छ, एउटा होइन सयौँ छ, सयौँ छ।
अहिले सम्झिन
जस्तो जति बेला 49मा म चाहिँ संस्थापक सचिव बने आदर्श नारीको, 52मा हाम्रो संस्थापक अध्यक्ष सीता सापकोटाजी वैदेशिक रोजगारीका सन्दर्भमा उहाँ विदेश गइसकेपछि त्यो जिम्मेवारी म सचिवीय हिसाबले उपाध्यक्ष पनि काठमाडौँमा आउनु भएको कारणले गर्दा मेरो भूमिका भयो। आदर्श नारी विकास केन्द्रको अध्यक्ष बनेर त्यसको नेतृत्व गर्ने अवसर आयो। विशेष गरेर सामाजिक विकृति विसङ्गति विरुद्ध हाम्रो चासो अलि बढी थियो। त्यसैले गिदानगरमा पुग्दा मैले चाहिँ त्यहाँ एउटा महिला समूह बनाऊँ, किनभने साझा समस्यामा एक्लै कुनै संस्थाका इन्डिभिजुअल व्यक्ति स्रोतविहीन व्यक्तिहरू पुगेर मात्रै हुँदैन भनेर हामीले चाहिँ त्यहाँ महिला समूहहरू बनाउने, महिलालाई सङ्गठित गर्ने, त्यो सङ्गठित महिलाहरू मार्फतबाट शक्ति सिर्जना गर्ने, सकारात्मक शक्ति, समाज रूपान्तरणको चासो सिर्जना गर्ने, त्यस माध्यमबाट रूपान्तरणको खोजी गर्ने उद्देश्यले हामीले बनाइरहँदा एकजना शिक्षित बुझेको सर, धेरै पटक उहाँको नाम लिएँ, अब नलिमिला भन्नुभएको कारणले मैले अहिले यसपटक चाहिँ नाम लिन्न, किनकि उहाँको श्रीमती मलाई लाग्छ एकदम सक्रिय हुनु बुझेको देखेर हामीले अध्यक्ष बनाउन खोजेको उहाँ एकाएक आउनुभयो। हाम्रो ठकुरी समाजका हाम्रा छोरीबेटी बाहिर निकाल्ने त को होस्, हाम्रा घरभित्र बसेका छोरीबेटीलाई आएर भाँड्ने, बाहिर निकाल्ने, त हिँडिस् भनेर अर्कालाई हिँडाउने भनेर लखेटेको दिन याद छ। साह्रै दुःख लाग्दो पऱ्यो त्यहाँबाट खुरखुरी लखेटेको, किनकि हामी आजका हामी थिएनौँ, हिजोका हामी बल्ल समाजमा आउन जुर्मुरा थियौँ। सामाजिक चुनौती, पारिवारिक संस्कार संस्कृति, पितृसत्तात्मक सोच, मूल्य मान्यताले समाज आज त ग्रसित छ, हिजो अतिबढी ग्रसित थियो, अतिवाद थियो हिजो, आज अलि सहज छ। आजका बहिनीहरूलाई जति सहज छ, हिजो हाम्रो पालाका र हाम्रोभन्दा अग्रज दिदी बहिनीहरूको लागि साह्रै ठुलो कठिन छ, कठिनाइ थियो। त्यो कठिनाइमा आइरहँदा चाहिँ त्यहाँबाट कुरकुर्ती भागे। केही छिन अगाडि महिला अधिकारको कुरा गरेको, केही छिन पछाडि नै एउटा कोही व्यक्तिबाट अमुक नाम गरेको एउटा व्यक्तिले चाहिँ त किन आएर हाम्रो चेलीबेटी बाहिर निकालिस् भनेर लखटेको दिन, चरकको बच्चाहरूसँग काम गर्दा खातेकी दिदी हो भनेर टाइटल क्रिएसन गरेको दिन, त्यही भाइ बहिनीहरूसित बसेर रहिरहँदाखेरि उनीहरूको समस्याले उनीहरूको त्यो भोगाइसँग नजिक हुँदाखेरि आफ्नो नाम त्यही कामसित जोडिएर बाहिर आएको दिन, महिलाहरूलाई पुनर्स्थापना गराउँदाखेरि आदर्श गृहमा कैयौँ बुवाबाट रेप भएका छोरीहरू छन्, अङ्कलबाट रेप भएका छोरीहरू छन्, बेचिएका छोरीहरू छन्, आमाबाट समेत बेचिएका छोरीहरू छन्। तिनलाई उद्धार गर्दा, तिनको लडाइँ लड्दा मैले व्यक्तिगत निजी जीवनमा कहीँ मुद्दा खेपिनँ। म अविवाहित बसेँ, आज पनि म अविवाहिता छु। मेरो पिताजीले आफू बित्नुभन्दा अगाडि जति बेला कानुनमा चाहिँ अविवाहित बस्दाखेरि 30-33 वर्ष 30भन्दा बढी बस्नु पर्थ्यो भने बसेर बल्ल औँस पाउने हुनुभन्दा अगाडि नै मैले चाहिँ औँस प्राप्त मेरो पिताजीले दिन्छु भन्दा कानुनमा बाध्य समस्या थियो, होइन अहिले बकस दे गर्न पाइँदैन भन्थ्यो। मुलुकी ऐन 11औँ संशोधनले 2059 सालमा चाहिँ एउटा रूपान्तरण गर्यो, छोरीलाई चाहिँ अंश दिने कानुन आइसक्यो। अन्तरिम संविधान 2063ले छोरीलाई अंश दिने व्यवस्था गर्नुभन्दा अगाडि नै मैले मेरो दाजुभाउ, मेरो दुईवटा दाजुहरू हुनुहुन्छ, अरू दिदीबहिनीको त विवाहबारी भयो, तर मैले चाहिँ त्यति नै बेला पनि मैले दाइ भाइ सर अंश पाएँ। तर त्यो अंश पाएँ, अंश पाइरहँदा त मैले कहीँ खेप्न पाएन, मैले अदालत जान परेन, मालपोतमा गएँ, दाजुभाइ बुवा स्वयं हुँदै मैले गएर अंश पाएँ।
त अब
तर मैले पुनर्स्थापित गरेका बहिनीहरूलाई असल बनाउन, मैले पुनर्स्थापित गरेका बहिनीहरूलाई अधिकार सम्पन्न बनाउन म धेरै पटक हारेको छु, धेरै पटक मैले अपमान खेपेको छु, मुद्दा खेपेको छु, बन्दी प्रत्यक्षीकरणको मुद्दा खेपेको छु, जसलाई राज्यले संरक्षण गर भनेर पत्रसहित पठायो। पत्रसहित पठाएर मैले संरक्षण गरेका बहिनीहरूलाई न्याय दिँदा म बन्दी प्रत्यक्षीकरणको मुद्दा खेपेर अदालत धाएको छु, ताकि मैले मेरो निजी जीवनमा कहिले अदालत खेप्न परेन। तर म आज ती बहिनीहरूलाई अधिकार सम्पन्न गराउनको लागि पटक पटक अदालत छु, पटक पटक प्रहरी कार्यालयमा छु, पटक पटक सयौँ मान्छेसँग, किनभने यो अपराध मेरो मानसिकता र मेरो बुझाइले चाहिँ शक्ति, पद, पैसा, प्रतिष्ठा भएको मान्छेबाट धेरै हुँदो रहेछ। जसित शक्ति छ त्यसैले शक्तिहीनहरूलाई चाहिँ अन्याय गर्दो रहेछ, पद छ पदविहीनहरूलाई गर्दो रहेछ। त्यसैले गर्दा त्यस्ता थुप्रै अन्यायहरू, म एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दा खेपेको छु। अदालती मुद्दा प्रक्रिया चलिरहँदा संस्था सञ्चालन गरेका गेटहरू भत्केका छन्। मेरो आफन्तहरूलाई, तेरी बहिनीलाई, तेरी दिदीलाई अब यो मुद्दामा लाग्न दिइस् भने खतरा हुन्छ, त्यो मर्चे भनेका छन्, परिवार डराएर यो काम नगर, गर्नुहुन्न भनिरहेछ। 235वटा मुद्दा त मैले गृह 1224जना संरक्षित भएका बहिनीहरूको प्रत्यक्ष मुद्दा हेरेको छु। त्योभन्दा बढी थुप्रै मुद्दामा छु। त्यो मुद्दामा हुँदाखेरि मैले निर्भीक भएर मैले कहिल्यै पनि आफूलाई आफैले अन्याय गरेको छैन। त्यो भनेको मैले कहिल्यै पनि न्याय सम्पादन गर्दा म एउटा दल विशेषको कहिल्यै भएको छैन। मैले आस्था राख्ने दलका साथीहरूबाट भएको घटनामा पनि म निर्भीक भएर अन्याय अन्याय हो, चाहे जसले गरोस्, अन्याय अन्याय हो, त्यसलाई त्यो अन्याय चाहिँ अन्याय हुनुहुन्न भन्दाखेरि म त्यसका विरुद्ध लडेको छु। किनकि म त्यहाँ न्याय अन्यायको ठाउँमा चाहिँ मैले चाहिँ सत्य कुरा बोल्नुपर्छ। म अध्यात्ममा विश्वास गर्छु। अध्यात्ममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो गलत भन्नुपर्छ, गलत बोल्नुपर्छ भन्ने कुरा कहिल्यै गरिनँ। त्यसले गर्दा धेरै साथीहरू मसित रिसाउनु भयो। उहाँहरूसँग मैले चाहिँ माफी माग्नुभन्दा बढी अरू केही थिएन, किनकि उहाँहरूले बुझ्नु भएन, सबैले एकैचोटि बुझ्नुपर्छ भन्ने होइन, तर उहाँको मानसिकतामा छ मैले यो गरेको काम चाहिँ राम्रो होइन, राम्रो होइन, ठिक होइन, ताकि अहिले चाहिँ ठिक बनाउने प्रयत्न गरिन्छ। त्यसैले राजनीतिक अस्थिरता भएको कारणले गर्दा हामीले त्यसको मौकाको फाइदा उठाएर चाहिँ साधु अपराधी हुने, अपराधी साधु हुने परिस्थिति सिर्जना भएको छ। त्यो अतिवादी अति हामी राजनीतिकरण गरेका छौँ हरेक घटनामा। मैले हेरेँ।
जस्तो एउटा प्रश्न दिदी, हुन त तपाईँको यो व्यक्तिगत आफ्नो स्वतन्त्रता चोइसको कुरा पनि हो होइन, अब बिए गर्नु भएको छैन, अब थोरै जोड्नुभयो, तपाईँलाई यदि मन लाग्छ भने यसको एन्सर दिन मात्रै दिनु होला, तपाईँको आफ्नो पर्सनल मामला हो, तपाईँलाई गर्न मन लागेन त्यसमा त त्यो म रेस्पेक्ट नै गर्छु त्यो कुराहरूलाई।
हजुर।
खासमा बिए चाहिँ किन गर्न मन लागेन तपाईँलाई? बिए गर्दा गर्दै पनि त यो कामहरू त गर्न सक्नुहुन्थ्यो नि तपाईँले।
यो के भन्छ, एउटा ओपन सेक्रेट हुन्छ अरे कि होइन, ओपन सेक्रेट हुन्छ अरे। धेरै मलाई पटक मिडियासँग तपाईँसित साक्षात्कार गर्ने अन्तर्वार्ता दिँदाखेरि मैले पहिल्यै एउटा प्रश्न चाहिँ मलाई त्यो सञ्चारकर्मीले सोध्छ भन्ने कुरा चाहिँ मैले माइन्डसेट गरेर जान्थेँ कि त्यो भनेको तपाईँ किन बिहा गर्नु भएन भनेर। भर्खरै 50 काट्दाखेरि पनि मैले यो क्वेसनबाट अछुतो छैन। यो मेरो निजी मामला हो भनेर मात्रै पनि म सुख पाउन, म सार्वजनिक मान्छे हो। सार्वजनिक मान्छेका कति निजी कुराहरू पनि आम व्यक्तिले बुझ्न सोध्न पाउनुपर्छ भन्ने मान्यता राख्छु। मैले बिहा नगर्नुको पछाडि चाहिँ एउटा चाहिँ म 2054 सालको स्थानीय निर्वाचनमा जनप्रतिनिधि भएँ। मैले त्यति बेला म 22-23 वर्षको थिएँ होला, म जनप्रतिनिधि भएँ। वडा तत्कालीन भरतपुर नगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य भएँ। सदस्य भएर त्यहाँ लड्दा त्यति नै बेला चुनावमा उभिँदा मलाई चाहिँ मेरो प्रतिस्पर्धी मित्रहरूले धेरै धेरै चोकमा चाहिँ अब बिहा नगरेको कुमारी केटीलाई मत दियो भने ऊ बिहा गरेर कहाँ जान्छ, उसलाई भेट्न कहाँ जाने, अनि मलाई मत देऊ भने त म त यहीँ हुन्छु, म विवाहिता हो, मेरो घर यहीँ छ, म यो छ भनिराख्दा मैले धेरै ठाउँमा गएर उहाँहरूलाई भने त्यो मेरो निजी कुरा हो, त्यो बिहा गर्ने नगर्ने निजी कुरा, त्यसले पार्ने प्रभाव चाहिँ निजी कुरा होइन। म जनताको मत प्राप्त गरिसकेपछि यो 5 वर्ष सेवा गर्ने कुरा कन्फर्म छ, ढुक्क छ। त्यसपछि गर्दै गर्दै आउँदा त म त्यो स्थानीय तहको जनप्रतिनिधि मात्रै रहिनँ, त्यसपछि त्योभन्दा अगाडि म संस्थागत थिएँ। त्यति बेला चाहिँ महिलाहरूको क्षेत्रमा काम गर्थेँ। हरेक दिन म चाहिँ प्रभावित महिलाहरूसँग ठोकिन्थेँ, पीडित महिलाहरूसँग ठोकिन्थेँ। गर्दा गर्दा उसको मुद्दा, उसको घटना उसले बिहाप्रतिको मेरो दृष्टिकोण चाहिँ अब त्यो बिहा आवश्यकता हो, अनिवार्यता होइन। तर मैले बिहा गर्ने, बिहा मेरो निजी जीवन सोध्ने कुनै समय पनि हुँदै पाएन। त्यसपछि म यति घनीभूत रूपमा सेवामा जुटेँ। अन्ततोगत्वा मेरो जीवन मैले विवाह गरेँ भने बिहा गरेको मान्छेले सेवा गर्न सक्दैन होइन, झन् सहज पनि हुनसक्छ, नहुन पनि सक्छ, नहुनु पनि सक्छ। मेरो रहस्य थियो, मेरो कारणले समाजमा दुईजना मान्छेले भए पनि न्याय पाओस्, नसक्नेले आफ्नो चाहिँ सक्ने अवस्था आउन म माध्यम बन्न सकौँ भन्ने रहर थियो। त्यसका कारणले गर्दाखेरि पनि विभिन्न परिवेशले गर्दा मेरो त्यो बिहातिर भएन, पछि अध्यात्मतिर पनि लाएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ यी नै सामाजिक कामहरू अहिले मैले जन्माइनँ, मेरो कर्मले जोडिएका थुप्रै छोराछोरीको चाहिँ दिदी भएर त्यहाँ पनि मेरो भूमिका चाहिँ आमा भन् भनेको छैन मैले। म आदर्श गृहमा पनि मैले वार्डेन अर्कै हुनुहुन्छ उसैलाई आमा भन् भनेको छु। हाम्रो घरमा पनि अर्कै वार्डेन हुनुहुन्छ, उहाँलाई आमा भन् भनेको छु। म चाहिँ आमा बन्न चाहन्न, आमा ठुलो गम्भीर जिम्मेवारी हो। भला ती आमा जसले बच्चा बाटैमा छोडेर गइन्, हस्पिटलमा छोडेर गइन्, एक्लै बनाइन्, तिनका आफ्नै बाध्यताहरू थिएला, त्यो ठिक कुरा त होइन थियो होला, तर आमा आमा हो, म चाहिँ दिदी हो। मैले खालि उसँग सहयोगी हुन सक्छु, उसलाई अलिकति मातृत्व प्रदान गर्न त सक्छु, तर म चाहिँ दिदीकै भूमिकामा रहनुपर्छ भनेर रहेँ। त्यसले गर्दा मैले बिहा मेरो गौण कुरा मानेँ र यतातिर लगाइरहेँ, किनकि धेरै साथीहरूले पछिसम्म भनिराख्नुभयो भोलि एक्लै भइन्छ कि भनेर, किन जन्मेको एक्लै हो, मरे पनि एक्लै हो भने यो बिचमा जति सकिन्छ आफ्नो चेतले, आफ्नो क्षमताले, यो योग्यताले भ्याएसम्म समाजकै काम गर्ने भनिरहँदा म त्यो समय कहिले कहिले बर्थडे आउँदा मलाई उमेरको ख्याल हुन्थ्यो, किनकि कति वर्ष भएछ भनेर सोद्धा म यति वर्ष भएँ भनेर। त्योभन्दा अगाडि मेरो क्रियाशीलता सेवामै निरन्तर भएको कारणले मैले त्यो प्रसङ्गै सोचिनँ। अहिले त मेरो दिमागमा पनि छैन। मैले बिहा सामाजिक गरेको छु, सबैसित सम्बन्ध छ नि त मेरो, किनभने जो छोरी छोरछोरी छन् तिनीहरूले नि दिदी भने नि आमाकै भूमिकामा राखेका छन्, चाहिँ औँसी आउँछ हेर्छन् होइन, आमाको मुख हेर्दा मलाई उनीहरूले स्मरण गर्छन्, तर आमा नलेख दिदी लेख भन्छु, त्यसरी हेर्छु। त्यसले गर्दा यति नै भनौँ क्यारे होइन।
ठिक छ।
हस्,
जस्तो अहिले तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, मलाई खातेको दिदी भन्छन्, अहिले त खाते भन्ने चलन पनि छैन, सडक बालबालिका भन्न पनि नहुने भन्ने छ।
छैन भन्नु हुँदैन, भन्नु हुँदैन।
कस्तो लाग्थ्यो दिदी अब त्यो भन्दाखेरि तपाईँलाई त्यति बेला? अब यो एक हिसाबले खाते भनेको त एकदमै नराम्रो शब्दको रूपमा अथवा एकदमै त्यो बेपरवाह मान्छे हो नि त, अहिले त्यो शब्दलाई नै हटाइसकेको अवस्था छ। त्योभन्दा चाहिँ कस्तो हुन्थ्यो मनमा चाहिँ?
मलाई चाहिँ यो कसैले भन्छ भने त्यो मान्छेले चाहिँ बुझ्नु, किन उसको बुझाइ ऊ आफैमा त्यो भयो। मलाई त त्यो शब्दै पनि तपाईँले भनेको शब्द पनि रिपिट गर्न मन लाग्दैन। सडकमा विभिन्न खाले बाध्यताले सडकमा आएर कठिनाइमा जोखिमपूर्ण जीवनयापन गरेका भाइ बहिनीहरू हाम्रै कारणले, हाम्रो राज्यको नीतिको अभावका कारणले त्यहाँ छ, सडकमा आइपुगेको छ। अभिभावक भनेको उसको जन्म दिने बाबुआमा मात्रै होइन, राज्य हो। राज्य मात्रै होइन, तपाईँ म नागरिक पनि हो, हामी अभिभावक हो। हाम्रो चाहिँ हामी जिम्मेवार नबन्दाखेरि को को कहाँ कहाँबाट जिम्मेवार छ, त्यो मान्छे तत्त मान्छे जिम्मेवार नभन्दा ऊ सडकमा छ। सडकमा कठिनाइको जीवन खेपेको एउटा भाइ बहिनीलाई उद्धार गरेर आउँदा त्यो नबुझ्ने समाजले लागेको आरोपप्रति म कहिल्यै चित्त दुखाइनँ।
जस्तो सडक बालबालिकाहरू चाहिँ कसरी सडकमा पुगेका हुन्थे दिदी तपाईँहरूले त्यो
सडक बालबालिकाहरू म अघि नै शुभारम्भमा पनि भने, किनभने एकजना बुवा आमा नभएर सडकमा आउने रहेछ।
थोरै छोटोमा?
बुवा आमा मध्येको चाहिँ पारिवारिक बेमेल, जस्तो बुवा छ आमा अर्को छ, आमा छ बुवा अर्को छ, त्यो त्यहाँभित्रको पारिवारिक बेमेलको कारणले गर्दाखेरि पनि फेरि ऊ सडकमा आउने रहेछ। त्यसपछि बुवा आमा दुइटै चाहिँ गैर जिम्मेवार छ, जिम्मेवार छैन, एउटा अभिभावक जिम्मेवार छैन, हाम्रो राज्य पनि जिम्मेवार छैन। नभएको कारणले गर्दाखेरि ऊ चाहिँ घर छोड्छ। घर छोडेको बच्चालाई जब सडकमा आउँछ, सडक जीवन यापन गर्छ, त्यहाँ उसले बिन्दास आफ्नो स्वतन्त्र जीवन, स्वच्छन्द जीवन यापन गरिरहेको हुन्छ। त्यो मान्छे फेरि फर्केर आउँदो रहेन। घरमा आउने, परिवारमा आउने कुरा चाहिँ असाध्यै कठिनाइपूर्ण। सबैले एकदमै दृढ सङ्कल्प गरेर मैले जसरी नै यसलाई असल बनाउँछु भनेर लाग्यो भने असल बन्छ। हामी के छौँ अब त्यसको लागि काम गर्ने भन्छौँ, कामको लागि काम होइन, साँच्चै काम गर, इमान्दार साथ काम गऱ्यो भने, जस्तो हामीले त्यति बेला काम गर्ने बेला सडकको बच्चा त पुनर्स्थापित हुँदैन भन्ने कन्सेप्ट थियो नि इन्टरनेसनल्ली पनि, तर होइन रहेछ नि त। पुनर्स्थापित भयो, असल नागरिक भयो। अहिले धेरै भाइ बहिनीहरूले बुहारी ल्याउनु भएको छ, बालबच्चाको हामी त एकदम राम्रो छ, एकदम राम्रो छ।
के छ अहिले अवस्था कस्तो छ अहिले?
अहिले त हामीले त त्यही संस्थाको नाम पनि कतै फेरौँ कि यो बाहिर हेर्दा नि उसलाई चाहिँ बोर्ड हेरेर यसरी हेऱ्यो भने चाहिँ सडक बालबालिका, अच्छा म सडक बालबालिका रहेछु भन्ने कुराले उसलाई हिंता नहोस्।
भेट्नुहुन्छ कि के छ?
अझै म त बालबालिका हो नि, चाहे सडकमा बसौँ चाहे घरमा बसौँ, होइन, राज्यको हिसाबले त बालबालिका हो त।
हो नि। बालबालिका त्यत्तिकै पनि उनीहरूको के गल्ती छ होइन?
उसको गल्तीको कारणले त्यहाँ सडकमा आएको होइन नि, तपाईँ मेरो गल्तीको कारणले सडकमा आएको छ, राज्यको उचित नीतिको कारणले गर्दा सडकमा आएको छ, उसलाई संरक्षण गर्ने प्रक्रियै छैन, अनि त्यसले सडकमा आएको छ भने हामी पनि जिम्मेवार हौँ।
हो।
त्यसैले
तपाईँहरूले चाहिँ पुनर्स्थापना गरिसके पछाडिको कस्तो छ एउटा दुईवटा उदाहरणहरू?
हजुर, हामीले पुनर्स्थापना गर्दा चाहिँ एउटा 18 वर्षभन्दा माथि राख्न नपाउने हुनाले 18 वर्षको अवस्थामा उसले शिक्षा पाउँछ, सिप पाउँछ।
अहिले के गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ?
अब उहाँहरू त्यसपछि हामीले जसको अभिभावक नजिकको हुनसक्छ, सम्भावित अभिभावक भएको ठाउँलाई अभिभावकलाई बुझाउँछौँ, उसको जन्मदर्ता नागरिकता त्यो अभिभावक मार्फतबाट भन्छ, वंशको नागरिकता बन्छ। जसको अभिभावक छैन त्यसलाई हामीले चाहिँ हामी अब यो संस्था चाहिँ त्यसले सनखत गरिदिन्छ, संस्थाको जिम्मेवार अध्यक्ष सचिव बसेर हामी कति हाम्रो नागरिकता राखेर हाम्रो भाइ बहिनीलाई चाहिँ नागरिकता उपलब्ध गराएको छौँ। त्यसपछि उसलाई रोजगारीसँग जोडेर, परिवारसँग जोडेर, स्वरोजगारीसँग जोडेर काहीँ न काहीँ लिङ्केज गर्छौँ। यत्तिकै तिमी 18 वर्ष भयो गयो जाऊ भन्नु त भएन, एउटा व्यवस्थापन गरेर उसलाई फेरि समाजमा सधैँ हामीले पाल्ने त होइन नि, एउटा स्टेजसम्म उसलाई पाल्छौँ। र अहिले हामीले के सोचिरहेका छौँ भने त्यो यो संस्थाको सेवा लिएर बाहिरिएको बच्चालाई यो संस्थाको मर्म थाहा छ, यसको कर्म पनि थाहा छ।
त्यसले गर्दा ऊ आफै पनि पछि यसको अभिभावक बनोस्। अर्को बच्चा उसले चाहिँ उसको कारणले, किनभने सडकको बच्चाको इस्यु मुद्दा उसलाई जति थाहा छ, त्यहाँ बस्दाखेरिको पीडा उसलाई जति थाहा छ, तपाईँ मलाई कम थाहा छ। त्यसले गर्दा उसैलाई नै यो अब यो अभियानको चाहिँ जिम्मेवार बनाउनुपर्छ, अभिभावक बनाउनुपर्छ भने अहिले हामीले अरूलाई आजीवन सदस्य दिने। त्यो बच्चा निस्किँदाखेरि जब उसले पहिलो कमाइ ल्याउँछ, पैसा ल्याउँछ, त्यति बेला उसलाई सदस्य दिने 1000मा, सानो पैसामा संस्थाप्रतिको अपनत्व होस् र भोलि त्यो संस्थाको अभिभावक बनोस्, जिम्मेवार बनाओस्, जसको सवाल हो उसले नेतृत्व गरोस्। ताकि त्योभन्दा चाहिँ मलाई त त्यो सवाल जसको मेरो सवाल मैले त खालि त्यो मुद्दामा मलाई चाहिँ मैले एउटा नागरिक समाजको एउटा सदस्यले को पनि जिम्मेवारी हो त्यो निर्वाह गर्नुपर्छ भनेर मात्रै हामी त्यहाँ जुट्यौँ। उसको त त्यो परिवेशबाट हुर्केर आएको हो, उसलाई के कुराले पीडा हुन्छ भन्ने कुरा चाहिँ मलाई भन्दा उसलाई थाहा छ, के कुराले सम्मान हुन्छ भन्ने कुरा चाहिँ मलाई भन्दा उसलाई थाहा छ। उसलाई नै नेतृत्वमा ल्यायौँ भने यो इस्यु, यो मुद्दा उसले नजिकबाट बुझ्छ र त्यो समाधानमा ऊ लाग्न सक्छ। त्यसैले गर्दा ऊ नै आओस् भन्ने अभियान चाहिँ हामीले यति बेलासम्म संस्था संस्थागत गराउनु थियो, हामीले नेतृत्व गऱ्यौँ। अब संस्था धेरै हिसाबले संस्थागत भइसकेको छ, बिल्डिङ बनाएको छ, चाहिँ अक्षय कोष बनाएको छ, नियमित दाता बनाएको छ भने अब उसले नेतृत्वमा आयो भने उसलाई बर्डन हुँदैन, आर्थिक बर्डन हुँदैन, बिस्तारै सञ्चालन गर्न सक्ने संरचनाहरू हामीले जोडेका छौँ, समन्वय गरेका छौँ, त्यसरी सजिलो हुन्छ।
जस्तो कतिपय अहिले समाजमा के छ भन्दा यो महिला अधिकार कर्मी, बाल अधिकार कर्मीहरूलाई चाहिँ डलरको लागि गरेको भन्ने आरोप पनि छ होइन। अनि तपाईँहरूको चाहिँ अघि तपाईँले पनि भन्नुभयो स्थानीय स्तरबाट हामीले चाहिँ यो स्रोत व्यवस्थापन गरेर चलाइरहेको थियौँ भन्नुभयो होइन।
हजुर,
के छ तपाईँहरूलाई यतिको यस्तो आरोप चाहिँ लाग्छ कि लाग्दैन?
होइन, हामी आरोपबाट अशुद्ध त छैनौँ। जुन अभियानमा छौँ, सामाजिक सङ्घ संस्था भन्दा बित्तिकै हाम्रो हेराइ चाहिँ आम मान्छेले यो डलरको खेती गर्ने हो भन्छन्, यसको चाहिँ गलत म्यासेज गर्छ।
हो, नेपालमा त एकदम।
तर त्यति होइन। सामाजिक सङ्घ संस्था भनेको राज्यले अवलम्बन गरेको नीति कार्यक्रमलाई सघाउने हो। कोही पहुँच हुने संस्थाको मान्छेले डलर पैसा लिएर आउनु भएको छ, काम गर्नु भएको छ, त्यो कति राम्रा काम पनि भएछन्। डलर लिएर काम गर्ने संस्थाले गरेका छैन भन्ने हो भने नेपालको आधी विकास हुन्न होला जस्तो लाग्छ। सबै जति विकास भएको छ, ठुला ठुला विकासमा उनीहरूको साझेदारिता छ, त्यसले सबै कार्यक्रम नराम्रो छ, बाहिर वैदेशिक सहयोगबाट आउने कुरा नराम्रो छ म भन्न चाहन्न, तर कहीँ यस्तो भएको छ त्यो वैदेशिक सहयोगको चाहिँ विभिन्न कारणले गर्दा त्यो दुरुपयोग छ। दुरुपयोगका कारणले गर्दा हामी डलरसँग टचै हुन नपाएका, नल्याएका, स्थानीय स्रोत साधनलाई अधिकतम परिचालन गरेर स्थानीय समस्या समाधानमा काम गरिरहेका हामी स्थानीय स्रोत पनि डलर हो। हामीले हाम्रो पैसालाई चाहिँ महत्त्वै नदिने, तपाईँ पनि म पनि दाता बन्न सक्छौँ नि। एकले थुकी सुकी सयले थुक्यो भने त नदी बन्छ नि त। तपाईँले मैले करोड करोड दिन सक्दैनौँ, लाख लाख दिन सक्दैनौँ, हजार हजार दिन सक्दैनौँ, कम्तीमा डे वान हो, एक दिनमा 5 रुपियाँ तपाईँले चाहिँ हिजो हाम्रो परम्परा थियो मुठी दान गर्ने, पहिला दान गर्ने भनेको दिने, अरूलाई छुट्याउने अनि आफूले खाने परम्परा थियो, त्यो असल संस्कार थियो। त्यसलाई हामीले अलिकति मात्रै 5 रुपियाँ तपाईँले हरेक दिन चियाको पैसा बचाउनु भयो भने 5 रुपियाँ 10 रुपियाँ बचाउनु भयो, तपाईँले 2 कप 3 कप चिया खानुहुन्थ्यो, 1 कप घटाइदिनु भयो, 20 रुपियाँ घट्यो। त्यो 20 रुपियाँ तपाईँले कलेक्सन गर्नुभयो भने तपाईँसित सेवा भाव पनि अटोमेटिकली जागृत भयो होइन। त्यही बानी विकास हुने कुरा हो नि त संस्कार भनेको कुरा त होइन।
हो नि।
त्यो बानी विकास गर्न सक्नुहुन्छ। अनि अहिले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, 30 दिनमा कति भयो, 600 रुपियाँ तपाईँसित भयो, 600 भयो भने यस्तै पैसा जम्मा गर्दै जान सक्यो भने तपाईँ म जस्ता यस्तो सोसल कन्सेप्ट भएका च्यारिटेबल काम गर्न सजिलो हुने संस्कारका साथीहरू जुट्यौँ भने यही स्रोत हुन्छ। यहाँसम्म यस स्रोत चाहिँ सहज हुन्छ, तर गाह्रो हुन्छ कलेक्सन गर्न। 100 100 500 कुनै डलर डोनरसित गऱ्यो भने उसले ढ्याक्कै पैसा पठाइदिन्छ, स्टाफ राख्न पाइयो, काम गर्न पाइयो, तर दुःख हुँदैन। यसले दुःख हुन्छ, दुःखसितको घुमेको सुख हुन्छ कि त्यो सबै मान्छेको अपनत्व हुन्छ नि त्यो कार्यक्रमप्रति।
तपाईँहरूले चाहिँ त्यसरी विदेशी सहयोग लिनुभयो कि लिनु भएन अहिलेसम्म?
छैन वैदेशिक सहयोगबाट हामी छैन, आदर्श गृह नेपालमा आजसम्म पनि विदेशी सहयोगबाट हामीले सञ्चालन गरेका छैनौँ।
अहिलेसम्म लिनु भएन तपाईँले?
स्वदेशी मान्छे जो विदेशमा बसेको नेपाली मान्छे जसले चाहिँ यो सहयोग नेपालमा नेपालीहरूका लागि काम गरेको छ, त्यसको सहयोग हामीले निश्चित कुनै डोनर त्यस्तो भनेर कुनै सहयोग गरेका छैनौँ। विदेशमा रहने साथीहरूले आफ्नो ग्रुपबाट कहीँ कतै चाहिँ नेपालीहरू इन्भल्भ भएको, विदेशी भए पनि इन्डिभिजुअल कसैले सहयोग गर्न चाहने एक दुईजना साथी बाहेक अर्को कुनै हाम्रो त्यससित सहयोग छैन।
नेपालीहरू नै? जस्तो अब थोरै तपाईँको यो पनि समाजसेवाको कुरा गऱ्यौँ, थोरै राजनीतिक प्रसङ्गतिर जाउँ।
हजुर,
तपाईँलाई कङ्ग्रेस चाहिँ किन हुनु मन लागेको?
मैले अहिले नै भने, जति बेला म 42-43 सालसम्म आइपुग्दा 13-14 वर्षको उमेरमा थिएँ। 13-14 वर्षको उमेरमा पहिलोचोटि मैले प्रशिक्षण लिएका प्रशिक्षित व्यक्तिहरू को नाम भने खिललाल सापकोटा होइन, यिनीहरू लगायतका अभिभावकहरूबाट म प्रशिक्षित हुँदा काङ्ग्रेसको कुरा त्यहाँबाट सुने।
भनिसक्नु थियो। कङ्ग्रेस भएको थाहा नै पाउनु भएन तपाईँले विचार।
थाहा नपाएको होइन, मेरो दाजु मेरो घरमा चाहिँ हरिप्रसाद खरेल भन्ने ठुलो दाई हुनुहुन्थ्यो, ईश्वरी प्रसाद कँडेल, हरिप्रसाद खरेल, बाबुराम पौडेल लगायतको त्यति बेलाका दाजुहरू तरुण पत्रिका ल्याउने लाने पढ्ने गर्नु चाहिँ उहाँहरूले छोडेका पत्रिका पढ्थेँ। तरुण भन्ने हाम्रो सूचनाको आधार त्यही थियो। त्यसले अलिअलि त्यो तरुण पत्रिकामा काङ्ग्रेसी कुरा मात्रै आउँथ्यो। मैले त्यो पत्रिका हेरेर अलिअलि चेत भरेका थिएँ, त्यो व्यापक प्रशिक्षित दीक्षित थिइनँ। तर त्यहाँ त्यो भाषण सुनेपछि पत्रिकामा लिमिटेड न्युजहरू थिए, त्यो भाषणमा आउने अग्रजहरूको चाहिँ तत्कालीन चाहिँ बुझाइका अनलिमिटेड इन्फर्मेसनहरू सूचनाहरू मैले प्राप्त गरेर मैले त्यसपछि नेपाली काङ्ग्रेसप्रति त्यो बाल मस्तिष्कमा पत्रिका मार्फतबाट, तरुण पत्रिका मार्फतबाट चेत भर्यो, प्रशिक्षणबाट अलिकति भयो भने म त्यति गयो। त्यसपछि मलाई प्रजातन्त्र स्वतन्त्रताको कुरा, प्रजातन्त्रको कुरा चाहिँ यही पार्टीमा हुन्छ भन्ने लाग्यो र म त्यसैतिर लागेँ। बिस्तारै त म ब्याचलर गर्ने बेलासम्म त म राजनीतिशास्त्र र अर्थशास्त्रको विद्यार्थी हुँ, त्यसले पनि मलाई अझ धेरै यो क्षेत्रमा लाग्न गऱ्यो।
जस्तो बिचमा तपाईँहरूले विद्रोह पनि गर्नुभयो, जस्तो यो गठबन्धन हुँदाखेरि माओवादी केन्द्र थियो तत्कालीन, विद्रोह चाहिँ किन गर्न मन लाग्यो तपाईँलाई? अब पार्टीमै बसेको भए फाइदा हुन्थ्यो होला व्यक्तिगत रूपमा, हुन त तपाईँले आफ्नो जीवनै समाजसेवामा समर्पण गरिसक्नु भएको छ। त्यति बेलाको साक्षी म पनि हो अलिकति होइन, तपाईँहरूले विद्रोह गर्दाखेरि जुन तपाईँहरूले एउटा प्रेसर थियो नि त होइन, केन्द्रीय नेताहरूबाट त्यस्तै प्रेसर होइन, विद्रोह चाहिँ किन गर्न मन लाग्यो त्यति बेला तपाईँलाई?
म चाहिँ मेरो विद्रोह चाहिँ मैले तपाईँले भन्नुभयो, म स्वार्थको लागि कुन न सेवा गरेको थिएँ न राजनीति गरेको थिएँ। स्वतन्त्रताको लागि र मैले मेरो राजनीति भनेको सेवा हो भन्ने बुझाइबाट राजनीति गरेको मान्छे, आफूभन्दा कम अवसर प्राप्त गरेकाहरूलाई अवसरवान बनाउने, कसरी उनीहरूको सहयोगी र साथी बन्न सकिन्छ भन्ने हिसाबले बुझाइ बोकेको म। राजनीति विचार हो, त्यो विचार हो, आस्था हो। त्यो आस्था बोकेको एउटा मान्छेले अर्को आस्था विचार बोकेको मान्छेलाई मतदान गर्ने प्रक्रिया चाहिँ मेरो चेतले, मेरो बुझाइले, मेरो होसले ठिक लागेन। हो, मलाई त्यो नभनेको भए धेरै अवसरहरू हुन्थे होला। त्यो भनिसकेपछि नि रोकिन अवसरहरूसहित थुप्रै सम्भावना बोकेर सिनियर नेताहरू आउनुभयो, प्रस्ताव पनि गर्नुभयो, ठुलै ठुला राम्रो राम्रो कुरा। अहिले मैले चुनाव लड्नै पर्ने थिएन, लड्नुभन्दा अगाडि प्राप्त गर्ने कुरा गर्नुभयो, त्यसले मलाई सन्तुष्टि दिने थिएन। मैले चाहिँ कुनै पनि दलमा आज तपाईँ राजनीतिक दलप्रतिको वितृष्णा, यो जेनजी मोमेन्ट आजको अवस्थामा आउनुको पछाडि चाहिँ यी कुराहरू पनि हुन्। तत्कालीन रूपमा चाहिँ हामी राजनीति गर्ने दलहरूका बिचमा गठबन्धन भयो, आवश्यकता थियो गठबन्धन निर्वाचन पछाडि, किनकि निर्वाचन पछाडि कुनै दलको बहुमत आएन भने राज्य सञ्चालन त गर्नु पर्यो, सरकार सञ्चालन त गर्नु पर्यो, त्यसको लागि गठबन्धन आवश्यकता छ। तर चुनावकै बेलामा, त्यो पनि स्थानीय चुनाव, त्यहाँ कुनै गठबन्धनै गर्नु पर्दैन, डाइरेक्ट मेयर उपमेयरलाई भोट हाल्न पाइन्छ, डाइरेक्ट अध्यक्षलाई भोट हाल्न पाइन्छ, डाइरेक्ट सदस्यलाई भोट हाल्न पाइन्छ, डाइरेक्ट आफूले सरकार चुन्न पाइने अधिकार चाहिँ अर्को पार्टीलाई भोट हालेर चुन भन्ने कुरा त कसैको स्वार्थसँग केन्द्रित थियो होला, राजनीति त होइन भन्ने लाग्यो। त्यसपछि अग्रजहरूले विद्रोह गरिरहँदा म पनि त्यो विद्रोहमा सहभागी हुनुपर्छ। अग्रजहरू चाहिँ उहाँहरू अग्रज हुनुहुन्थ्यो, मसित त्यति बेला जिम्मेवारी महासमितिको सदस्य पनि थिएँ, जिम्मेवार थिएँ, बालवाला पार्टीको एउटा जिम्मेवारीमा थिएँ। तर भए पनि म त्यो विद्रोहमा उभिएँ। मेरो कुनै व्यक्तिसँग आग्रह पूर्वाग्रहले मैले त्यो विद्रोह गरेको होइन। त्यहाँ केही आग्रह पूर्वाग्रहका कुराहरू अतिरञ्जित भएर चाहिँ मिडियाबाजी भए। मेरो त्यो विद्रोह कुनैसँग नराम्रो राम्रोको लागि थिएन। तर एउटा पार्टी आफ्नो नीति र सिद्धान्तमा बस्नुपर्छ, आस्थामा बस्नुपर्छ। पार्टीको अस्तित्व हुँदैन नि, हाम्रो क्लब र पार्टीमा फरक हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि मैले पार्टी भनेको विचार हो, आफ्नो आस्था हो। आफ्नो आस्था भनेको मतदानबाट अभिव्यक्त गर्ने कुरा हो। मतदान गर्दा म आस्था राख्दा म एउटा विचारको हुने, मतदान गर्दा म अर्को विचारसँग मतदान गर्ने कुरा ठिक होइन भन्ने कुरा मैले त्यति बेला विद्रोह गरेँ। मेरो सानो विद्रोह थियो, मेरो जिम्मेवारी कम थियो, हैसियत कम थियो होला। आज त्यही विद्रोह हाम्रो पार्टीको नेता अहिले गगन थापाले गर्नु, दोस्रो विशेष महाधिवेशन मलाई लाग्छ नेपाली काङ्ग्रेसले गरेर त्यही विद्रोह गठबन्धन गर्नुहुन्न, आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो पार्टीमा भोट दिनुपर्छ भन्ने कुराको चाहिँ अहिले चाहिँ त्यो मूर्त रूप लियो। हामीले शुभारम्भ गरेका थियौँ चितवनबाट। यो विद्रोह चाहिँ राष्ट्रिय विद्रोह बन्यो। काहीँ न काहीँबाट समस्या आउनु पर्थ्यो, त्यसको चाहिँ जस हामीलाई पनि जान्छ भन्ने लाग्छ। आज त्यो पार्टीले महसुस गर्यो, किनकि अहिले राजनीतिक दलभित्र छिन्न भिन्नता छ। एउटा मत एउटा चिन्हमा एउटाले मतदान गरेछ, एउटाले गरेछ, त्यसपछि त्यहाँबाट चाहिँ त्यो विचारको कुरा, सङ्गठनको कुरै छैन। चुनाव जब जब आउँछ गठबन्धन गर्ने, जित्ने, चुनाव जित्नको लागि काम जित्ने मात्रै जिताइ होइन नि, कामको लागि जित्नको लागि त ऊ स्वतन्त्रै छैन। जितिसकेपछि त त्यो पार्टी विशेषको हुनै सक्दैन। अर्को पार्टी विशेषको मान्छेले मैले भोट दिएको भन्दा त्यसको त्यसको बिचमा कन्फ्रन्टेसन छ, विवाद छ। यसले सङ्गठनलाई पनि असर गर्यो, नेताहरूप्रति लान्छित हुने कुराहरू भयो, एउटा पार्टीबाट अर्को पार्टीहरूलाई अहिले आरोप प्रत्यारोप बाहिर मार्केटमा कति धेरै कुराहरू अतिरञ्जित भएर आएको छन्। त्यसले मैले यो विद्रोहको हामीले सुरुवात गऱ्यौँ। त्यो विद्रोहलाई अहिले हाम्रो पार्टी नेपाली काङ्ग्रेसले चाहिँ दोस्रो विशेष महाधिवेशन गर्यो। लोकतन्त्र भनेको भएको पार्टी भनेको अहिले त्यसलाई स्थापित गर्यो, किनकि आम महाधिवेशन प्रतिनिधिले यस्तो चाहिँ 2013-14 सालमा बाहेक गर्न पाएको थिएन। अहिले आएर त्यो पढ्यौँ 14 सालको विद्रोहको कुरा, अहिले हामीले आफै गएर सहभागी हुने अवसर पायौँ र विशेष महाधिवेशनबाट हामीले चाहिँ नेतृत्व परिवर्तन गऱ्यौँ, नीति परिवर्तन गऱ्यौँ र एउटा सङ्कल्प गऱ्यौँ, अब आफ्नो पार्टीमा मात्रै भोट हाल्ने, अब गठबन्धन हुन्न भन्ने कुरा चाहिँ आयो।
के छ?
त्यो विद्रोह चाहिँ हिजो सामान्य थियो, एउटा ठाउँ विशेषको थियो। हाम्रो अहिले हामीले गरेको विद्रोह चाहिँ अब मूल ठाउँमा पनि आएर यसले उहाँहरूको पनि बुझाइमा आयो। त्यति बेला हामी कारबाहीमा पऱ्यौँ र कारबाही फुक्का भयो।
जस्तो ठिक छ, कारबाही फुका भयो।
अहिले चाहिँ
अब वर्तमान विषयमै कुरा गरौँ। अहिले पछिल्लो समयमा तपाईँहरूको पार्टीको भनेको विशेष महाधिवेशन भएपछि गगन थापा सभापति हुनुहुन्छ।
हजुर
गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँदै नेपाली कङ्ग्रेस अहिले देशैभरि निर्वाचनमा उभिरहेछ।
छ।
गगन थापा प्रधानमन्त्रीको उम्मेदवार बने पछाडि चाहिँ जस्तो कङ्ग्रेसीहरूमा कतिको उत्साह छ कि के छ, एकजना युवा नेतृत्व आउनुभयो भन्ने छ कि के छ? अनि पार्टीभित्रको तपाईँहरूको एउटा थोरै टुक्रिएको जस्तो पनि देखिन्छ नि त एउटा समूह, त्यसले कतिको असर गर्ला तपाईँको चाहिँ?
मलाई लाग्छ त्यस्तो देउवासम्म आदरणीय नेता शेरबहादुर देउवा हाम्रो आदरणीय नेता हो, टुक्रिनु भएको छ भन्ने मलाई लाग्छ। यत्रो ठुलो त्याग गर्नुभएको छ जसको कारणले आज पार्टी टुक्रिनुबाट जोगिया छ। त्यसैले गर्दा बाहिर जति कुराहरू आएछन् मलाई त्यस्तो हो भन्ने मलाई लाग्दैन। म पनि एउटा त्यो ठाउँमा महासमिति पदका हिसाबले, महासदस्यका हिसाबले त्यहाँ पुगेँ। हामीले बिचैमा यो मिलाउनु पर्थ्यो, सकिएन। ठुलो पार्टी हुँदा धेरै अग्रजहरूले एकैचोटि आमूल परिवर्तन सबैले स्वीकार्दैनन्। पार्टीमा टिमवर्क पनि हो नि, एउटा कुनै एउटा व्यक्तिको कुरा चल्ने अरू नहुने नि।
हो नि।
टिमभित्र सबै मान्छेको एउटै बुझाइ हुन सक्दैन, एकैपटक हुन सक्दैन। प्रयत्न भयो यत्रो ठुलो। यता गगन थापाज्यूले चाहिँ गरेको अभियानमा अब अरू नेताहरू एकैचोटि आउनु भएन, त्यति मात्रै फरक हो। दिन ढिला 2-3 दिन लाग्यो, तर पछि आफूले आदरणीय नेता शेरबहादुर देउवाले यो यत्रो ठुलो त्याग गरिदिनु भयो, जसको कारणले गर्दा यो अन्य झमेलामा गएन। कानुन विधिको शासन स्वीकार्ने पार्टी भनेको त्यही पार्टी हो नेपाली काङ्ग्रेस, जसले विधि स्वीकार्यो। निर्वाचन आयोगले चिन्ह जब गगन थापालाई प्रदान गर्यो, विशेष महाधिवेशनबाट बनेको नेतृत्वलाई प्रदान गरेपछि पुरानो नेतृत्वले हट गरेन, आएर चाहिँ यो नेतृत्व स्वीकार गर्यो भनेपछि कहाँ टुक्रिया छ? यति मजबुत बनाएको छ, अहिले हेर्दा हेर्नेलाई टुक्रिया जस्तो लाग्छ। नेपाली काङ्ग्रेस यति मजबुत बनाएको छ, मलाई लाग्छ अहिले नै हामीले धेरै ठुलो बहुमत लिएर आउन सक्ने सम्भावना छ भने पछिको लागि आशा भरोसा भएको पार्टी हो। हिजो राणा विरुद्ध लड्दा, हिजो चाहिँ पञ्चायत विरुद्ध लड्दा, अनि 62-63को जनआन्दोलन मार्फत 46 सालको जनआन्दोलन गर्दा, 62-63 पछि जेनजी मोमेन्टको चाहिँ विद्रोह, युवाहरूको विद्रोह भनेको त नेताहरू बसिरहने, अनि त्यही नेता पटक पटक राजनीतिमा आउने, अनि त्यसपछि जनताका जनजीविकाका कुराहरू, जनसरोकारका मुद्दाहरू ओझेलमा पर्ने, विकास नहुने, विकास चाहिँ पहुँचको आधारमा योजनाहरू छनौट हुने, योजना पर्ने र सबै कुरामा चाहिँ कानुनी राज्य नभएको अनुभूतिले नागरिक पलायन हुने, यहाँ देश खाली हुने कुरासित सरोकारी थियो। त्यो कुरालाई कुन अरू पार्टीभन्दा पहिला नेपाली काङ्ग्रेसले आफ्नै पार्टीभित्र रूपान्तरण गर्यो, विद्रोह गर्यो। एउटा विद्रोहपछि एउटा मोडमा काङ्ग्रेस आयो, परिवर्तन भयो। नत्र भए मैले टिकट पाउने अवस्था हुन्थ्यो होला, मार्केटमा एउटा हल्ला सुनिन्थ्यो नि होइन, टिकट पाउँदै को को के के गर्नुपर्छ भने मैले कहीँ गएँ, सरस्वती गएर मैले कुनै पार्टीको शीर्ष त नेतै भेटिनँ।
हो नि।
सचिवालयमा गएँ, मेरो नाम यहाँबाट सिफारिस थियो, उहाँबाट बोलावट थियो, गएँ, ट्याक्क सही गरेर चाहिँ मैले टिकट लिएर आएँ।
कङ्ग्रेस सुध्रे,
यसलाई परिवर्तन मान्ने कि नमान्ने? हाम्रो नि त विनोद चौधरीले भन्नुभयो यस्तो टिकट वितरण त कहिल्यै भएको थिएन भन्नुभयो। त्यो त उहाँको अनुभवले, म त टिकट वितरण गर्ने ठाउँमै छैन, मेरो त अनुभव छैन, मेरो सुनाइ चाहिँ, मेरो कानसम्म आउने सुनाइ चाहिँ उहाँले भने जस्तै थियो। त्यो कति ठिक हो मलाई थाहा छैन, तर मैले टिकट पाइरहँदाखेरि चाहिँ मेरो टिकट चाहिँ मैले कहीँ एक रुपियाँ पैसा नबुझाइकन सामान्य साथीहरूकै गाडीमा गएर एक रात बसेर अनि त्यसपछि भोलिपल्ट लिएर आएर टिकट ल्याएको। यो रूपान्तरणलाई हामीले स्वीकार्ने नस्वीकार्ने, हामी परिवर्तन चाहियो भन्ने यहाँसम्म ठिक छ, बस एकदम आमूल आमूल परिवर्तन भएको काङ्ग्रेस, त्यसलाई विश्वास गर्नुपर्छ।
कङ्ग्रेस सुध्रेको अब
हामी एउटा मान्छेलाई के गर्दा रहेछौँ भने हामी आफै नागरिक पनि अथवा हामी सबैजना के रहेछौँ भने अति धेरै विश्वास गर्दा रहेछौँ। एउटा मान्छेलाई देउतै बनाइँदो रहेछौँ, त्यसले मात्रै गर्छ, त्यही मात्रै ठिक छ भनेर हुइम गर्दा रहेछौँ।
अतिवाद।
एउटा मान्छेलाई के गर्दा रहेछौँ, अति बढी शङ्का गर्दा रहेछौँ, गर्दै गर्दैन, हिजो बिग्रो, हिजो बिग्रो त नि त्यो ठिक छ नि, बिग्रेन त विद्रोह भयो, विद्रोह भएर आएको रूपान्तरणलाई नस्वीकार्ने कहाँ हो त जहाँ खोज्ने? अर्कै अलौकिक शक्ति आएर यहाँ गरिदिनु त होइन नि। मेरै चेत, मेरै सोच, मेरै दृष्टिकोण बदले नि होला नि त। अब हाम्रो जुन पार्टीमा रूपान्तरमा बदलियो भने अब देश बदल्न त्यसले मात्रै सक्छ जसले पहिला आफूलाई बदल्छ। आफूलाई बदल्नेले मात्रै देश बदल्न सक्छ। आफूलाई चाहिँ यथास्थितिमा राख्ने अनि देश चाहिँ बदल्छु भन्ने कुरा चाहिँ कहाँ सम्भव हुन्छ? पहिला त तपाईँ म बदलिनुपर्छ, मेरो तपाईँ र मेरो सोच बदलिनुपर्छ, तब न देश बदलिन्छ। त्यसैले पनि पूर्वानुमान गर्न सकिन्छ, मर्निङ सोच the day, यो दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले सङ्केत गर्छ अरे। अहिले सङ्केत गरेन, काङ्ग्रेसभित्रको एउटा ठुलो सङ्केत आएको छ, ऊ आफू पुरा नीतिमा बदलेको छ, नेतृत्वमा बदलिएको छ। यो विधिको शासन हो नि लोकतन्त्र भनेको त।
जस्तो तपाईँको त नेता भइहाल्नुभयो गगन थापा। गगन थापा प्रधानमन्त्री हुनुभयो भने देशमा कस्ता खालका परिवर्तन आउला?
हजुर, एउटा त सबभन्दा ठुलो यो मुलुकको समस्या भनेको चाहिँ हाम्रा समस्याहरूलाई चाहिँ हामीले राम्रोसँग आकलन देखाएका छौँ, समस्या छ छ भनेका छौँ, त्यसलाई योजनाबद्ध रूपमा चाहिँ त्यसको अध्ययन, त्यसको डेटा, आवश्यकताको आधारमा योजनाहरू त्यहाँ पुग्ने, त्यो कुनै दल विशेषको शक्ति केन्द्रको आधारले पुग्ने होइन। आज दुर्गम भूगोल छ, कठिन, एउटा नागरिकले सामान्य जीवनयापन गर्न पाएको छैन, यहाँ सामान्य जीवनयापन गर्न पाएको छैन। म महिलाको कुरा गरिरहँदा सहर बजारका सुखभोगी महिलासँगै कठिनाइमा जीवनयापन गरेका महिलाहरू हुनुहुन्छ। अहिले पनि उहाँहरू स्वास्थ्य शिक्षाको पहुँचबाट वञ्चित हुनुहुन्छ, अझै पनि डक्टर देख्नु भएको छैन, अझै पनि उहाँहरूले चाहिँ राम्रो शिक्षा प्राप्त गर्न सक्नु भएको छैन, अवसरहरू छैन, रोजगारी सिर्जना भएको छैन, घरमा भएको बच्चालाई आफूले एउटा अभिभावकले दिने सामान्य कुरा दिन सक्नु भएको छैन। हामी कृषि प्रधान देश भनेका छौँ, कृषिमा आधुनिकीकरण छैन, प्रविधिकरण छैन, शिक्षाको कुरामा असमानता छ, स्वास्थ्यमा असमानता छ। त्यसले यो त्यसको आधारमा, यहाँको आवश्यकताको आधारमा विकास जाने भन्दा पनि मेरो पहुँचको आधारमा जाने प्रवृत्तिलाई हामीले हटाउनु पर्नेछ। युवाहरू नेतृत्वमा बिस्तारै आउनु भएको छ, पुरानो अनुभव पनि आवश्यकता हुन्छ। सबै युवाहरू मात्रै आएर हुँदैन, सबै सिनियरहरू मात्रै बसेर नै हुँदैन। सिनियरको अनुभवलाई पनि किनभने हामीले पुस्तान्तरण गर्न जरुरत छ। हामी त सिनियर नेताहरूको कुरा पढिरहेका छौँ, बुझिरहेका छौँ भने नयाँलाई त्यसमा सहभागी गराउन जरुरत छ, नयाँ अनुभवलाई पनि त्यसमा एड्रेस गरेर अगाडि जानु पर्छ।
जस्तो तपाईँलाई मैले छोटोमा उत्तर खोजेँ, पुरानो काङ्ग्रेस र गगन थापा आइसके पछाडिको कङ्ग्रेसको फरक चाहिँ के के हो तपाईँले देखेको?
हजुर, पुरानै काङ्ग्रेसको सोच दृष्टिकोणमा जस्तो केही रूपान्तरण भएको हो। राष्ट्रियता परान्तर समाजवाद भनेको त कोही आए पनि फेरिने कुरा होइन कि, नेतृत्व फेरिन्छ, त्यो अकाट्य आदर्श, उसको आदर्श वाक्य, आदर्श त्यसको मोटो भन्छौँ नि, त्यो चाहिँ फेरिँदैन, त्यो चाहिँ फेरिँदैन। त केही कुरा नीति फेरिएको छ। जस्तो हाम्रो कतिपय हामीले हेरिराख्यौँ, हामीलाई के लाग्यो, वितृष्णा हुने गरी एउटा मान्छे आजीवन चाहिँ राजनीतिको पहुँचमा भइरहने, चाहे प्रधानमन्त्रीका हिसाबले होला, चाहे अरू अरू निकायका हिसाबले होला, त्यो आजीवन बसिरह। एउटा मान्छे संसद भयो भने आजीवन संसद भइराख्ने, मन्त्री भयो भने आजीवन चाहिने। हामी पद केन्द्रित राजनीति गऱ्यौँ, सत्ता केन्द्रित राजनीति गऱ्यौँ, तर त्यो होइन। अब यसपछि 3 पटकभन्दा बढी ऊ सांसद बन्न सक्दैन, 2 पटकभन्दा अगाडि ऊ प्रधानमन्त्री बन्न सक्दैन भनेपछि 2 पटकमा उसले गर्ने काम गरिहाल्छ। तेस्रो पटक उसले जब विधि बन्छ उसले तेस्रो पटक अपेक्षै गर्दैन, आफै बाहिरिन्छ। आज हिजो विधि सेटअप गरेका थिएन, त्यसको हिसाबले चाहिँ हामी के थियौँ, अलमलमा थियौँ भने त्यो अलमल त अन्त्य भएको छ। सिनियर अग्रजहरूलाई सम्मान गर्ने संस्कृतिको सुरुवात भएको छ। अब त्यसपछि यसमा युवाहरूको अहिले नयाँ टेक्नोलोजी आएको छ, नयाँ प्रविधि आएको छ, नयाँ जोस छ युवाहरूको। त्यो युवाहरूलाई सहभागिता गराउने कुरा, 30 वर्ष मुनिका 40 वर्ष मुनिका सहभागी हुने कुरा आज नेतृत्वमा हेऱ्यो भने म चाहिँ यहाँ पहिला जिल्ला कार्य समितिको सदस्य हुँदा त्यति बेला कृष्णलाल सापकोटा अध्यक्ष हुनुहुन्थ्यो जिल्ला कार्य समितिमा। सबै कपाल पाकेका मान्छे मात्रै त्यहाँ समितिभित्र थिए। म चाहिँ राखेँ त मलाई लाग्छ कृष्णलाल सापकोटालाई धेरैले चाहिँ नेवी सङ्घमा लाग्ने एउटा भुरी बच्चालाई चाहिँ तैँले समितिमा राखिस् भन्ने थियो। हाम्रो सोच के थियो भने सानो मान्छेले राख्नै हुन्न भन्थ्यो। अब कपाल पाक्नै पर्ने, अलि पाको उमेर हुनै पर्ने थियो भने त्यो घटेको छ। अब उसका राम्रा कुराहरू छ, असल अभ्यास र असल विचारहरूलाई जसले पनि ग्रहण गर्नुपर्छ। अहिलेको प्रविधिलाई जसले पनि गर्नुपर्छ। मेरो अनुभव छ, अहिलेको प्रविधिसँग म अपडेट छैन भने अहिलेको हिजोको मेरो अनुभव आजको प्रविधिलाई मिलाएर लानुपर्छ। सँगसँगै लयौँ भने मेरो अनुभवले पनि काम गर्छ, अहिलेको प्रविधिले पनि काम गर्छ। त्यसपछि बल्ल चाहिँ रूपान्तरण सम्भव हुन्छ भन्ने कुरामा त्यस्तो मलाई लाग्छ। सिनियर नेता शक्तिभन्दा प्रधानमन्त्री नहुँदैमा, सभापति नहुँदैमा त्यो सिनियर हुँदैन भन्ने कुरा होइन कि। हाम्रोमा के भयो भने त्यो बुढो भयो त्यसलाई चाहिँ छोडौँ, त्यो होइन। सबै मान्छे बुढो हुन्छ, अनुभव त खारिँदै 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 जाने कुरा हो नि। तर पदविहीन हुँदा पनि मान्छेले कहिले कहिले हार्दा पनि जित्छ, जित्दा मात्रै जित्दैन, अथवा छोड्दा पनि चाहिँ विजय हुन्छ, बसेर मात्रै विजय हुँदैन। त्यसैले हाम्रो नेता, अग्रज नेता शेरबहादुर देउवा आज पनि पद बाहिर भएको सिनियर संस्थाको संरक्षक जस्तो भूमिकामा हुनुहुन्छ। त्यसैले पद बाहिर हुनुहुन्छ भन्ने मलाई लाग्दैन, पदसँगै हुनुहुन्छ। किनभने त्यो पद उहाँको जिम्मेवारीलाई, उहाँको सक्रियता अपनाउने क्रममा चाहिँ गगन थापाजीले उहाँहरूलाई सम्मान गर्दै हाम्रो संस्थाको विधान, संशोधित विधान समेतलाई अहिले नयाँ पुस्ताको आवश्यकता के हो, माग के हो, त्यसलाई एड्रेस गरेर त्यसलाई स्वीकारेर त्यसलाई हिनाउने काम मात्रै उहाँले गर्नुहुन्छ। त्यसले गर्दा त्यस्तो फरकता, उहाँको अलिकति चलायमानता, हरेक मान्छेसँग फरक फरक दृष्टिकोण छ, फरक फरक बुझाइ छ, फरक फरक सिकाइ छ। हरेक मान्छे बिना कुनै सिप अथवा बिना कुनै क्षमता आएकै छैन कि, हरेकको हरेक क्षमता छ। त्यसको सम्मान गर्ने, त्यसलाई समष्टिगत रूपमा मिलाएर अगाडि बढ्ने कुरामा उहाँले चाहिँ सबै पक्षलाई समेटेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई मेरो विश्वास छ।
चितवन 2 मा उम्मेदवार हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट।
हो।
तपाईँ के को लागि, किन, के काम गर्छु भनेर चाहिँ तपाईँलाई यहाँबाट यहाँको मान्छेहरूले चाहिँ आफ्नो प्रतिनिधि बनाएर पठाउने?
मेरो उम्मेदवारी सत्ता प्राप्तिको लागि होइन, न्यायको लागि हो। म भाषण होइन, काममा विश्वास गर्छु। अहिले परिवर्तन आवश्यकता छ, रूपान्तरण आवश्यकता छ, त्यसको पक्षको लागि म हिंसा विरुद्धको अभियानमा लागेँ। राजनीति रूपमा नि हिंसा छ तीव्र, हामी एकले अर्कोलाई आलोचना गर्छौँ, टिका टिप्पणी गर्छौँ, त्यस हामी ठिक अरू बेठिक, अरू बेठिक हामी ठिक, त्यो होइन। कामले त्यसलाई जस्टिफाई गर्नुपर्छ, न्याय गर्नुपर्छ भन्ने कुराको लागि यी नै सब समस्या सवालहरूलाई चाहिँ अब युवाहरूलाई यो मातृभूमिप्रतिको मोह जगाउन जरुरत छ, आशा भरोसा युवाहरूलाई यहाँ देखाउन जरुरत छ। त्यसको लागि यहाँ रोजगारी सिर्जना गर्न आवश्यकता छ, स्वरोजगारी सिर्जना गर्न आवश्यकता छ। हाम्रो शिक्षा व्यावसायिक हुन जरुरत छ। मेरो शिक्षाले मैले एमए पढिरहँदा तपाईँको चाहिँ मलाई कोही मेरा व्यवहारिक निजी जीवनका कुराहरू सम्बोधन गर्ने स्किलै छैन मसँग। सैद्धान्तिक सिकाइले, पढाइले, सर्टिफिकेटले हुँदो रहेनछ। मेरो सर्टिफिकेट व्यवहारिक र प्राविधिक हुनुपर्दो रहेछ। जुन प्राविधिक र व्यवहारिक शिक्षाले मलाई शिक्षित बनायो भने रोजगारी अटोमेटिकली, स्वरोजगारी अटोमेटिकली सिर्जना हुनेछ रहेछ। त्यसपछि यहाँको प्राकृतिक सम्पदा, स्रोत साधनसँग चाहिँ लाई अध्ययन गरेर त्यसलाई चाहिँ ती समस्या समाधानका लागि एउटा खाले सोच बनाउन कानुन निर्माण गर्नुपर्दो रहेछ। कानुनले महिलालाई सुरक्षा आवश्यकता हुन्छ। हामी भौतिक विकासका कुरा गऱ्यौँ, भौतिक विकास र मानवीय विकासलाई सँगसँगै लानु पर्दो रहेछ। मानवीय विकास मानिसमा, नागरिकमा चेतना भर्ने कुरासँगै र त्यो भरिएको चेतनाबाट चाहिँ एउटा असल नागरिक, सक्षम नागरिक निर्माण गर्ने र त्यो सक्षम नागरिकका मार्फतबाट भएको त्यसले समस्या यो भन्न सक्ने नागरिक निर्माण गर्ने, अब यो मेरो पनि जिम्मेवारी हो भन्ने नागरिक निर्माण गर्ने र भौतिक विकासलाई सँगसँगै लगेर त्यसलाई कानुन निर्माणका माध्यमबाट युवाहरूलाई भविष्य देखाउने, महिलाहरूलाई सुरक्षाको गर्ने, नागरिकलाई, आम नागरिकलाई म सुरक्षित रूपमा यहाँ बस्न पाएको छु भन्ने अनुभूत गराउने, यहाँको विकाससँग कानुन निर्माणका माध्यमबाट सम्बोधन गर्ने हिसाबले लामो मेरो सामाजिक यात्रामा मैले यही कुराहरू गरेँ। कतिपय कुराहरू मैले हेरेँ, यसो हेरिरहँदा मुद्दामा परेका बहिनीहरूको कठिनाइ बुझिरहँदा एउटा बहिनी नागरिकतै बन्न पाएकै छैन, जन्मदर्तै छैन। त्यो एउटा मान्छे पीडक जुन छ त्यो मान्छेसँग 3टा नागरिकता छ, 4वटा नागरिकता छ, धेरै पासपोर्ट बनाएको छ, कसरी बनाउँछ थाहा छैन मलाई। तर एउटा मान्छे यहीँ जन्मियो, बुवा आमाले जिम्मेवार बनेनन्, बच्चा जन्मियो, जन्मदर्ता गराइदिएनन्, राज्यले पठायो, हामीले संरक्षण गऱ्यौँ, हामीले बुवाको नाम खाली थाहा नभएको, आमाको नाम खाली भनेर बोकाएको छौँ। उसले चाहिँ कलेज पढ्न जाँदा, कहीँ फर्म भर्न जाँदा, उसले होल्ड गर्ने लिने पासपोर्ट लिएर जाँदा नेपालभित्र त अनाथ भन्ने कुरा प्रमाणित भयो, बाहिर जाँदाखेरि त्यसले उसलाई यति प्रश्न गर्छ ताकि ऊ जीवनभर अनाथ बनिरहन्छ। किनकि अझै भर्खर मात्रै एउटा कलेजमा एउटा हाम्रो घर संस्थाको भाइ भर्ना गर्न, ब्याचलर भर्ना गर्न जाँदा उसले होल्ड गरेको, उसले लिएको जन्म दर्तामा के नागरिकता बन्नै अझै पाएको छैन, अब बन्ने प्रक्रियामा छ भने जन्मको आधारमा उसले नागरिकता लिँदाखेरि उसले लिएको सर्टिफिकेटमा चाहिँ त्यहाँ उसले चाहिँ फर्म भर्यो, फर्म भरिसकेपछि त्यसपछि त्यहाँबाट चाहिँ तेरो बुवाको नाम के हो थाहा छैन, आमाको नाम के हो थाहा छैन, बाउ नै आमा नभइकन जन्मिस्, बाउ र आमा त थाहा नभयो भने कसो छोरा होस् भन्यो। बिचरा ऊ त्यो फर्म धेरै प्रश्नको प्रतिवाद नगरिकन फर्केर हुँदै अब म कलेज जान्न भन्यो। यसको पटक पटक ऊ पीडित अपहेलित हाम्रो संरचनाले बनाएको छ। जब जन्मदर्तामै नाम छैन भने यसको यो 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 चेत बुझेको कर्मचारी त्यहाँ हुनु पर्यो, यो विषय बुझेको हुनु पर्यो, यो अनाथ रहेछ भन्ने कुरा उसले बुझ्नु पर्यो, अथवा उसको अभिभावक तत्काल फेला परेको छैन भन्ने बुझ्नु पर्यो। त्यसलाई प्रतिप्रश्न गर्दा उसलाई पीडा भएको छ। यी यस्ता समस्याहरू छन्।
तपाईँले ती समस्याहरू सदनबाट उठाउनुहुन्छ।
बस त्यसको समाधानका लागि यहाँको विकाससँग हामीले निर्माण गर्ने कानुन फिट नहुँदा अथवा सबै क्षेत्रमा राजनीतिकरण छ, जहाँ प्राज्ञिक व्यक्ति बस्नुपर्ने हो, बौद्धिक व्यक्ति बस्नुपर्ने हो, त्यो क्षेत्रको अनुभवी मान्छे बस्नुपर्ने हो, त्यहाँ हामी नियुक्तिका आधारमा हामी राजनीति भागभन्डा गरेका छौँ। किनकि हामी निर्वाचनमा गठबन्धन गरेका छौँ, त्यसपछि हामी एक्लै चलाउन सक्ने अवस्थामा छैनौँ। सरकार निर्माणमा गठबन्धन गरेका छौँ, यो पार्टीले यति, यो पार्टीले यति गरेका छौँ। त्यो पार्टीले गरेको नि त्यो नि ठिक छ, सरकार निर्माण गर्दा त गठबन्धन गराउनुपर्छ, तर त्यो पार्टीले सिफारिस गर्दा पनि त्यो क्षेत्रका लागि क्वालिफाइड मान्छेहरू, योग्य मान्छेहरू आए भने त्यो पार्टीबाट सिफारिस गर्दा पनि त्यसरी आउने एउटा क्राइटेरिया बनायौँ भने चाहिँ अनि बल्ल योग्य मान्छेको उपस्थिति हुन्छ। त्यसले गर्दा यहाँभित्रको भ्रष्टाचार, अनियमितता, व्यथिति, विकृति अन्त गर्नका लागि कानुन निर्माण गर्ने, भएको कानुनमा संशोधन गर्ने र त्यसलाई विकाससँग, सहज विकाससँग कसरी लिङ्केज गर्न सकिन्छ, कसरी जोड्न सकिन्छ। र मैले लामो क्षेत्रमा यो क्षेत्रमा सेवा गरेँ, यो सेवाको क्षेत्रलाई, यो खालि राष्ट्रिय यो सेवालाई अलिक फराकिलो बनाएर कानुन निर्माण गर्ने ठाउँ मार्फतबाट फेरि सेवा गर्ने नै उद्देश्यले म मेरो उम्मेदवारी हो।
जस्तो चितवन क्षेत्र नम्बर 2 का चाहिँ समस्याहरू चाहिँ के के छन् ठ्याक्क तपाईँले देखेको, यही क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ तपाईँ, 4 नम्बर वडा नम्बर 4 को होइन?
हजुर। हजुर।
ठ्याक्क अहिले चितवन क्षेत्र नम्बर 2 का जनताहरूले चाहिँ डे टु डे लाइफमा फेस गरिरहेका समस्याहरू के के हुन्, त्यसलाई समाधान गर्न तपाईँले खेल्ने भूमिका के के हुन् तपाईँ यहाँको प्रतिनिधि भइसके पछाडि?
चितवन क्षेत्र नम्बर 2 समग्र चितवन हेर्दा यो यसको मध्य भागमा पर्ने, यसो हेर्दा यो चाहिँ एकदमै सुगम र दुर्गम, अति दुर्गम ठाउँ। 2 नम्बर क्षेत्र भनेको 28वटा वार्ड, 10वटा वार्ड चाहिँ भरतपुर महानगरपालिकासँग जोडिने, कालिका र इच्छाकामना जस्ता भौगोलिक अझ पनि अलिकति कठिनाइ र समस्यामा रहेको भूगोल पनि हाम्रो भित्र पर्छ। यसको भौगोलिक रूपमा यसको सर्वेक्षण गर्न जरुरत छ। त्यहाँ आज पनि सीमान्तकृत समुदायहरूको बसोबास अलि बढी छ, जनजाति समुदायको बसोबास अलिकति बढी छ। जस्तै चेपाङ बसोबास, चेपाङ प्रजाहरूको, तामाङ गुरुङहरूको, अरूहरूको बसाइ धेरै छ। त्यसले गर्दा त्यहाँका नागरिकको जनजीविकाको कुरा पहिला त बाँच्न पाउने अधिकार ठुलो महत्त्वपूर्ण अधिकार हो। बाँचेन भने विकासको अरू पूर्वाधार अरू कुराहरूमा उसको सहभागिता हुन सक्दैन। त्यसले गर्दा यसको अध्ययन गरेर त्यसको कोही भौगोलिक भौतिक विकासका कुराहरू छन् र सचेत समुदायमा आउँदाखेरि ती भौतिक विकासका अलरेडी त्योभन्दा अगाडि पनि केही विकास भएको छ। महानगरपालिकाभित्र भौतिक विकासका कुराहरू अहिले पनि केही भएका छन्, राम्रा कुराहरू भएका छन्। अब त्यो भौतिक विकास भएको नागरिकको सचेतनाकरण गर्ने कुरा, कृषि, पर्यटन, उद्योग, वाणिज्य र त्यसमा चाहिँ पर्यटन, पर्यावरण, प्रकृतिसँग जोडिएका संरचनाको अध्ययन गर्ने, त्यसलाई मोबिलाइज गर्ने र त्यसका माध्यमबाट चाहिँ त्यहाँको विकाससँग स्थानीय विकास साझेदारहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने। त्यसले गर्दा नागरिकको चेतनाकरण गर्ने कुरा एउटा, र जहाँ भौगोलिक विकटता छ त्यहाँ स्रोतहरू पुर्याउनु। अहिले पनि बाटोघाटोको कठिनाइ छ। बच्चाहरू हामीले सामाजिक क्षेत्रबाट काम गरिरहँदा पनि कति बच्चाहरू चाहिँ स्कुलमा चाहिँ स्कुल पढ्न आउने कुरा राज्यले निःशुल्क शिक्षा भनेको छ। त्यो बच्चा बिहान 8 बजीदेखि 2 घन्टा हिँडेर आउँछ, आउँदै उसलाई भोक लागेको हुन्छ, पर्याप्त खाना पाए हुन्न। अनि स्कुलमा पर्याप्त खानाको 15 रुपियाँ 20 रुपियाँको खाजाको राज्यले व्यवस्था गरेको छ, त्यो उसलाई पुग्दैन। त्यो बच्चालाई लिन अर्को उसको अभिभावक आउनुपर्छ, त्यो अभिभावक आउँदा सँगै अभिभावकले त्यही चिउरा तरकारी खान्छ अनि त्यो फर्किनुपर्छ। बाटोको विकटता भएको कारणले यस्ता कुराहरूलाई अध्ययन गरेर त्यहाँ चाहिँ मान्छेको पहिला सब शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। शिक्षा पनि व्यावहारिक शिक्षा, व्यावसायिक शिक्षा कि शिक्षा शिक्षाकै लागि शिक्षा होइन। त्यो शिक्षाले चाहिँ उसलाई उसको जीवन यापनमा र चाहिँ अनुकूल हुनु पर्यो, सहयोगी हुनु पर्यो। त्यस्तो खाले शिक्षाको कुरा, स्वास्थ्यको कुरा आज पनि कति धेरै महिलाहरूले त्यहाँ भन्नुहुन्छ, हामीले हेल्थ क्याम्प सञ्चालन गर्न जाँदा मैले त सेतो, म त जचाउन आएको होइन, मलाई जचाउने कुरा थाहा छैन, तर म यो सेतो कोट लगाएको, एप्रोन लगाएको, त्यसको बोकेको मान्छे हेर्न आएको छ बिचरा। आज पनि हामी त्यहाँ त्यो नागरिक पनि हाम्रै भूगोलमा छ, चितवनमै छ।
चितवनमै होइन?
एक थरी जनता यो सुविधा त यहाँ भएन, स्वास्थ्य सेवा यहाँ चितवन यो क्षेत्र नम्बर 2 भित्र पर्छ, मेडिकल हब छ। यसको सुविधालाई अपुग भएर काठमाडौँ पुगेको छ, दिल्ली पुगेको छ। विकासलाई समन्वयकारी भूमिका, एउटा समन्वयकारी भूमिका कहाँ आवश्यकता छ, कहाँ अभाव छ, त्यसको अध्ययन गरेर तथ्याङ्क आधारमा अध्ययनले देखाएका समस्याहरूलाई पहिचान गरेर समाधानका लागि म विकास साझेदार निकायहरूसँग, विकास प्रदान अरू सरकारसँग समन्वय गर्ने भूमिका मेरो भूमिका हुनेछ। र यो यसका लागि चाहिँ मलाई तपाईँहरूको विश्वास आवश्यकता छ, मत आवश्यकता छ, हौसला आवश्यकता छ, सहयोग आवश्यकता। म एक्लै यो गर्न सक्दिनँ, तर असम्भव छैन, किनकि यो चाहिँ सबैले गर्ने कुरा हो। अहिले तपाईँले मतदान गरेर, मत प्रदान गरेर, विश्वास गरेर, हौसला प्रदान गरेर मलाई सहयोग गर्नुपर्ने आवश्यकता छ भने अर्को चाहिँ मेरो सँगसँगै चाहिँ तपाईँको चाहिँ म तपाईँहरूसँग यो प्राप्त गरेको विश्वास मार्फतबाट यहाँभित्र युवाले भविष्य देख्ने, महिलाले सुरक्षा देख्ने, त्यसपछि त्यहाँबाट चाहिँ हरेक बालबालिकाहरूले चाहिँ पनि सुरक्षित भविष्य यो देशमा चाहिँ देश आत्मनिर्भर हुने। यो कृषकले मेहनत गर्छ, तर त्यो कृषकले उत्पादन गरेको ठाउँको 10 रुपियाँ पर्छ, मैले बजारमा त्यही तरकारी त्यही चिज किन्दाखेरि 100 रुपियाँ पर्छ। बिचौलिया भनौँ अथवा शब्द त्यो अझ राम्रो शब्द के हुन्छ, त्यसको अन्त्य गर्ने, त्यसले मूल्य पाउने, देश आत्मनिर्भर हुने प्रण गर्नका लागि अहिले यति बेलाको यो उम्मेदवारीलाई तपाईँले सहर्ष स्वीकार गरेर, विश्वास प्रदान गरेर, हौसला प्रदान गरेर, सहयोग प्रदान गरेर गर्नुभयो भने असम्भव छैन, सम्भव छ। हाम्रै पालामा अहिले गर्न सक्छौँ, किनकि यति बेला अनुकूलता छ। त्यो अनुकूलता भनेको हाम्रो निर्णायक तहमा हाम्रो पार्टीको शीर्ष तह रूपान्तरित भएको छ, नागरिकले अनुभूत गर्ने गरेर। अब चाहिँ हामी चेतनाको, युवाहरूको चेतनाको स्तर वृद्धि भएको छ, व्यापक युवा चाहिन्छ, यो चाहिन्छ, नयाँ व्यक्ति चाहिन्छ भन्ने कुरा छ। म नयाँ व्यक्तिका हिसाबले पहिलोपटक यसमा म उम्मेदवारी प्रदान गरेको छु। अनुभवका हिसाबले मैले 35-36 वर्ष यही समुदाय जसलाई राज्यले बढी हेर्नुपर्छ, सहयोग गर्नुपर्छ, त्यही समुदायसँग काम गरेको छु। यो अनुभवलाई, यो सिकाइलाई, यो बुझाइलाई अनि तपाईँहरूको विश्वासको मार्फतबाट, तपाईँहरूले प्रदान गरेको हौसलाका माध्यमबाट नीति निर्माण तहमा पुर्याउने र विकासलाई समन्वयकारी भूमिका मार्फतबाट यहाँका नागरिकहरूलाई सुरक्षित नागरिक, जिम्मेवार नागरिक, सचेत नागरिक र सबैले चाहिँ समान खाले चाहिँ आवश्यकताको आधारमा चाहिँ स्रोत साधनमा पहुँच निर्माण गराउने र सबैलाई सुगमता स्थापित गर्न सक्ने वातावरण बन्न सक्छ। त्यसका लागि मेरो उम्मेदवारी केवल खालि 2 नम्बर क्षेत्र मात्र होइन, यसले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्न सक्ने भएको कारणले तपाईँहरू सबैको मतको अपेक्षा गर्न चाहन्छु। र म आजसम्म काम गर्दा तपाईँ समाजको सहयोगले मात्रै काम गर्न सफल भएको छु भने भोलिका लागि पनि तपाईँको यो सहयोगको निरन्तरता अपेक्षा गर्न चाहन्छु। मत मार्फतबाट, सल्लाह मार्फतबाट, सुझाव मार्फतबाट व्यक्ति गौण कुरा हो। मेरा कतिपय आफ्नै अनुभवहरूले कुरा हुन सक्दैन होला, त्यो प्राविधिक रूपमा सल्लाह, सहयोग, समन्वयका मार्फतबाट त्यो सिकाइलाई चाहिँ त्यहाँको आवश्यकतासँग जोडेर वितरण गर्ने कुराले समान न्याय हुने, सामाजिक न्याय हुने हिसाबले हामीले काम गर्नुपर्छ। काम गर्नलाई म प्रतिबद्ध छु।